चाहिँ के गर्थ्यो, यो अर्डर ब्लकको सपोर्ट पनि रहेको थियो। अर्डर ब्लकमा आएर अब त्यसपछि बजार चाहिँ माथि गएको देखिन्छ। र हाम्रो चुनावभन्दा 3-4 दिन अगाडि चाहिँ स्मार्ट मनीले चाहिँ राम्रो चाहिँ एकुमुलेसन गरिरहेको चाहिँ हामीले देख्न सकिन्छ है। राम्रो एकुमुलेसन गरेको थियो र उसले चाहिँ माथिल्लो जोन भनेको 2900, 2700, 2500, 2600, 2610, 2605 र 2648सम्म चाहिँ राम्रो एकुमुलेसन गरेर उसले चाहिँ 2700, 2900 माथि बेच्न सफल भएको छ स्मार्ट मनीले। अब फेरि पनि बजार तल आएको खण्डमा चाहिँ यो फेयर भ्यालु ग्याप भन्छ। फेयर भ्यालु ग्यापको चाहिँ 50%सम्म चाहिँ रिट्रेस गर्न आएको खण्डमा चाहिँ फेरि स्मार्ट मनीले चाहिँ यो ठाउँमा चाहिँ कन्सोलिडेट गराएर केही साइडवेज जस्तो राखेर चाहिँ बजार चाहिँ माथिल्लो रेन्जमा चाहिँ जान सक्ने चाहिँ हाई पोसिबिलिटी देख्न सकिन्छ। तर हामीले के हो भने टेक्निकल एनालाइसिस गर्ने मान्छे अथवा चाहिँ जोसुकै होस्, इलियट वेभको एनालाइसिस गर्ने होस्, कसैले चाहिँ तपाईँलाई मार्केट 3200 पुग्छ या त मार्केट चाहिँ 2200 झर्छ भनेर भन्छ भने उसले चाहिँ तपाईँलाई चाहिँ झुट बोलिरहेको छ भनेर चाहिँ तपाईँले बुझ्नु होला। कहिले पनि मार्केट प्रेडिक्ट गर्न सकिँदैन। टेक्निकल एनालाइसिस हेरेर मार्केट कहिले पनि यति पुग्छ भनेर भन्न सक्दैनौँ है। यो कुरामा चाहिँ एकदम क्लियर हुनुपर्छ। मार्केट भनेको रियाक्ट गर्ने हो, हामीले यो कुरा बुझ्नुपर्छ। हामीले मार्केट 3000 पुग्छ भने त्यो अनुसारको हामीले रियाक्ट गर्ने हो, मार्केट घट्छ भने त्यो अनुसारको रियाक्ट गर्ने हो। हामीले रियाक्ट मात्रै गर्ने हो, जस्ट जसरी मार्केट चल्छ त्यसरी नै हामी चाहिँ चल्नुपर्छ। मार्केट चाहिँ 3000 पुग्छ 100% भनेर कसैले ठोक्का गर्छ भने त्यो चाहिँ तपाईँलाई चाहिँ ठगिरहेको छ भनेर बुझ्नु होला। त्यसैले गर्दा कोही पनि माइकलालले कोही कसैले पनि चाहिँ त्यो मार्केटलाई चाहिँ यति पुर्याउँछु भनेर चाहिँ पुर्याउनु सक्दैन र त्यो पुग्दैन पनि है। कसैले पुर्याउँछ भने त्यो कोइन्सिडेन्स मात्रै हो, मैले भनेको थिएँ पुग्यो भनेर भन्ने मात्रै हो। अब मार्केटको पाटो भनेको कि बढ्छ कि घट्छ, त्यो दुईवटा पाटो त हो, एकै ठाउँ त बस्ने होइन। त्यसैले गर्दा मिल्छ पनि है, 50-50 हुन्छ। त्यही भएर चाहिँ कि बढ्छ कि घट्छ, दुईवटामा एउटा त मिल्छ। त्यसो हुँदाखेरि प्रेडिक्ट गर्ने भन्दा पनि रियाक्ट गर्नुपर्छ हामीले है। मार्केटलाई रियाक्ट गर्नुपर्छ। एउटा तल्लो जोनमा चाहिँ हामीले आउँछ भने हामी त्यही अनुसारले चाहिँ तयारी भएर चाहिँ किन्न बस्नुपर्छ र माथिल्लो जोनमा जान्छ भने बेच्नलाई रेडी हुनुपर्छ। र बढेको बेलामा जब जब बढ्दै जान्छ, जब जब ठुला ठुला भोल्युमहरू आउन थाल्छन् त्यसपछि चाहिँ बेच्ने समय भयो भनेर बुझ्नुपर्ने हुन्छ है। फेरि किता घट्दैन, के अरे 3200मा जस्तो पहिलाको 3200मा के भनेको थियो भने सानसाना रिटेलरलाई मार्केट नेप्से घटे पनि किता घट्दैन, यस्ता यस्तै कुराहरू गरेर के अरे बुलिस कोट लाएर होइन, के अरे बुलिस कोट लाउने होइन, त्यसै गरी चाहिँ एकदम कमर्सियल ब्याङ्क चाहिँ घट्दैन भनेर दुनियाँ के के गरे होइन। त्यसै गरेर धेरैजना चाहिँ रिटेलरहरू फसेको देखिन्छ। त्यसैले गर्दा 3200मा जुन ठुलो भोल्युम आयो है, 22-23 अर्बको आएको थियो जस्तो लाग्छ मलाई 3200को टपमा त्यो बेला। यसरी 3200को भोल्युम आइराख्दाखेरि ठुलो भोल्युम आएर अप्पर रेन्जमा चाहिँ रिजेक्सन खान्छ भने त्यस्तो बेला बेचेर निस्किने हो है। अब हामीले अबको आउने बुलमा चाहिँ त्यस्तो गल्ती गर्न हुँदैन। त्यसैले गर्दा अब ठुलो भोल्युम आउँदैमा चाहिँ खुसी हुनु नि पर्दैन। ठुलो भोल्युम आउनु पर्यो, तर ठुलो भोल्युम जति आउँदै गर्छ अलिकति झन् हाई अलर्टमा बस्नु पर्यो हामी चाहिँ भन्ने कुरा बुझ्नु पर्यो है। अब त्यस्तै हो, मार्केट भनेको एउटा सेन्टिमेन्टले चल्ने हो। नयाँ सरकार गठन अब चाँडै नै हुन्छ, भदौ 10 भित्रमा चाहिँ प्रधानमन्त्रीको टुङ्गो लगाइसक्ने भन्ने कुरो छ। नयाँ मन्त्री मण्डल पनि गठन होला, संसद पनि के अरे पुनर्स्थापना होला। त्यो भएसँगै चाहिँ बजारमा चाहिँ एउटा नयाँ नीति नियमहरू बन्नेछ। त्यसो हुँदाखेरि अब अहिलेको जुन रास्वपाको सरकारले अर्थ विधेयक र अन्य सामान्य किसिमका सम्पूर्ण कानुनहरू चाहिँ बनाउने, परिमार्जन गर्न सक्ने र नयाँ कानुनहरू चाहिँ ल्याउन सक्ने अधिकार रहेको देखिन्छ संविधान अनुसार नै पनि। अब संविधान संशोधन र प्रदेशको संरचना चाहिँ पुनः संरचना गर्ने केसमा चाहिँ राष्ट्रिय सभाको नै दुई तिहाईको मत चाहिने देखियो संविधान अनुसार। त्यसैले गर्दा त्यो चाहिँ समस्या भए पनि यस्ता विभिन्न नेप्सेका विभिन्न अर्थ विधेयकसँग सम्बन्धित, करसँग सम्बन्धित जस्ता कुराहरू, यस्ता कुराहरू चाहिँ सजिलै उसले चाहिँ पास गर्न सक्छ। राष्ट्र विधेयकले राष्ट्रिय सभाको चाहिँ दुई तिहाई चाहिँदैन। उसले असहमति जनाए पनि, उसले 15 दिन होल्ड गर्दै पनि, जे क्यान्सल गरे अस्वीकृत गर्दै पनि प्रतिनिधि सभाले सोझै राष्ट्रपति समक्ष चाहिँ उसले चाहिँ पासको लागि चाहिँ उसले उ गर्न सक्छ, बहुमतले पारित गर्न सक्छ। त्यसैले गर्दा अब सर्ट सेलिङको कुराहरू भयो होइन, अन्तर्राष्ट्रिय मार्केटमा भएका सर्ट सेलिङका कुरा, त्यसै गरी अन्य विभिन्न टुल्सहरू, त्यसै गरी चाहिँ अब नयाँ नेप्सेको पुनः संरचना जस्ता कुराहरू, विभिन्न कुराहरू छन्। यी कुराहरू चाहिँ पक्कै पनि अब नयाँ आउने सरकारले चाहिँ समाधान गर्ने नै छ र पुँजी बजारको विकास अवश्य पनि हुने देखिएको छ। त्यसैले गर्दा चाहिँ बजारमा चाहिँ नेगेटिभ भन्दा नि पोजिटिभ हुने बाटो चाहिँ धेरै छ। त्यसैले गर्दा हामीले अहिले नै चाहिँ अब त्यस्तो बढिहाल्छ भन्ने पनि होइन, तर मार्केट चाहिँ ओभरअलमा बढ्छ नै भन्ने कुरो हो, 3200 कट्छ नै भन्ने कुरो हो। त्यसैले गर्दा बढ्न बाँकी रहेको स्क्रिपहरूमा हजुरहरूले पनि घटेको बेलामा किन्ने, बढेको बेला बेच्ने, यति मात्रै सिद्धान्त प्रयोग गरेर हामी त्यही अनुसारले ट्रेडिङ गर्दै जाउँ। त्यसै गरी हामीसँगै चाहिँ र जोडिनुको लागि चाहिँ यदि तपाईँ जोडिन चाहनुहुन्छ भने पनि हाम्रो वाट्सएपको ग्रुप रहेको छ, मैले लिङ्कमा राखिदिएको छु, लिङ्क ग्रुपको लिङ्क राखिदिएको छु। त्यसमा पनि हामीले फ्री ग्रुप डिस्कसन पनि रहेको छ, त्यसमा पनि हजुरहरू जोडिन सक्नुहुन्छ। र यदि राम्रो लागेमा, हाम्रो एनालाइसिसहरू राम्रो लागेमा चाहिँ हजुरहरूले प्रिमियम ग्रुप पनि रहेको छ, बाई सेलको रिकमेन्डेसन सहित हामीले चाहिँ दिनेछौँ। प्रिमियम ग्रुप पनि रहेको छ, इनबक्स गर्नुहोला हजुरहरूले। यदि प्रिमियम ग्रुपमा रहेर चाहिँ हामीसँगै ट्रेड गर्न चाहनुहुन्छ भने पनि त्यो सुविधा पनि रहेको छ। अब यति भन्दै हजुरहरूको स्क्रिप्टहरूको कुरा गरौँ है त, हामी धेरै कुरा नगरौँ, यति नै हो। यति नै मैले नेप्सेको बारेमा यति नै भने। अब हामी ओभरअलमा चाहिँ पोजिटिभ नै हुनुपर्छ। धेरै तल आएमा चाहिँ हाम्रो 2700 यो 20देखि 50सम्मको जोनमा आउन सक्छ है त। र आखिरी बढ्न सक्ने चाहिँ चान्स बलियो भएको कारणले गर्दा हामीले यदि 2900लाई चाहिँ ब्रेकआउट दिएर फेरि माथि गएको खण्डमा 3000 भन्दा माथि नै हामीले चाहिँ हेर्नुपर्ने हुन्छ र त्यो जोनमा फेरि करेक्सन चाहिँ आउन सक्छ है। हाम्रो अहिलेको टार्गेट भनेको 3028को जोनलाई चाहिँ हामीले लिन सकिन्छ है। अब हामीले कुन कुन स्क्रिप्टहरू हजुरले भन्नुभएको छ हेरौँ है त, हेरौँ। अब एकजना अघि मित्रले भन्दै हुनुहुन्थ्यो एचडिएचपिसी, एकचोटि हामी एचडिएचपिसी नै हेरौँ न त। एचडिएचपिसी ठिक छ है, एचडिएचपिसी हुनेले चाहिँ होल्ड गर्नु होला। हेर्नुहोस् ल, भोल्युम यस्तो राम्रो आएछ है, भोल्युम यस्तो राम्रो आएछ, मार्केट बढिरहेछ, भोल्युम पनि राम्रो आएछ। अब यहाँ चाहिँ टेक्निकली हेर्ने भने ब्रेकआउट दिएछ भन्ने पनि देखिन्छ है, ब्रेकआउट दिएछ भन्ने पनि देखियो, भोल्युम पनि राम्रो आएको छ। अब हजुरहरूले हेर्दाखेरि यसमा के छ भन्नुहुन्छ भने कति पर्सेन्ट बढ्यो, कति पर्सेन्ट खायो त प्रफिट भन्ने कुरो देख्नु, हेरौँ। अब यसमा झट्टै हेर्दाखेरि हाम्रो 27-28% लगभग 30% नै भनौँ न, बटमदेखि 30%सम्म चाहिँ प्रफिट भइसकेको छ एचडिएचपिसीमा। र अब के गर्ने त नयाँ बाइकको लागि भन्नुहुन्छ भने नयाँ बाइकको लागि चाहिँ हामीले वेट एन्ड वाच गर्नुपर्ने हुन्छ। अहिलेको लागि हामीले नयाँ बाइक चाहिँ गर्दैनौँ, यसमा हुनेले होल्ड गर्ने हो। अब नजिकै हाम्रो रेसिस्टेन्स आइसकेको छ यो लेभलमा, सायदै भोलि यसमा करेक्सन आउँछ अथवा नआए पनि यसमा चाहिँ नजिकै रहेको यो 273को आसपासमा चाहिँ स्ट्रङ रेसिस्टेन्स रहेको छ। त्यसैले गर्दा यसमा चाहिँ अब के हुन्छ, स्मार्ट मनीहरूले चाहिँ बेचेर निस्किन्छ। र त्यो किन्ने चाहिँ को हुन्छ भने अब यो ब्रेकआउट भयो, अब चाहिँ बढेर चाहिँ धेरै माथि पुग्छ भनेर चाहिँ सपना देखाएर किन्ने चाहिँ यहाँ चाहिँ रिटेलर हुन्छन्। अब स्मार्ट मनीले कहाँ किन्यो भन्नुहुन्छ भने स्मार्ट मनीले किनेको पनि हामीले देख्न सकिन्छ, टेक्निकल्ली पनि देख्न सकिन्छ। स्मार्ट मनीले किनेको ठाउँमा तपाईँहरूलाई ठ्याक्क देखाइदिन्छु। एचडिएचपिसीमा स्मार्ट मनीले कहाँ किन्यो भन्नुहुन्छ भने यो ठाउँमा चाहिँ ब्रेकआउट भइसकेपछि जब ब्रेकआउट भएर चाहिँ तल जान्छ है, जब ब्रेकआउट भएर तल जान्छ नि धर्का, तब ट्रेडरहरूले चाहिँ स्टप लस गर्न थाल्छन्। त्यसपछि बल्ल यो जोनमा चाहिँ एकुमुलेसन गरेको देखिन्छ स्मार्ट मनीले है। स्मार्ट मनीले एकुमुलेसन गरेको 190मा, अब 249मा बेच्दा त उसलाई त कति पर्सेन्ट फाइदा भयो त, एकचोटि हेरौँ न त है। अब यो ठाउँमा किन्नेले त अहिले त 30% भन्दा बढी प्रफिट गरिरहेको छ है, 28-30% प्रफिट भइसकेको छ। भनेपछि अब भनेको अब ओभरअलमा त मार्केट बढे तापनि अहिलेको केसमा चाहिँ अब यो न्यु इन्ट्रीको लागि चाहिँ हामी जाँदैनौँ। यसमा चाहिँ एचडिएचपीको बारेमा मैले भनिहालेँ यहाँहरूलाई, एकदम डिटेलमा नै भनिदिएँ मैले। अब त्यसै गरी अरू कुनै छ भने भन्नुहोला। हाम्रो यस लाइभलाई चाहिँ लाइक गरिदिनु, डबल ट्याप गरिदिनु होला।
डबल ट्याप गरिदिएर चाहिँ सहयोग गरिदिनु होला। कुनै स्क्रिप्टहरू छ त हजुरहरूको? हाइड्रो लाइक the live, धन्यवाद हाइड्रोजी, नामै हाइड्रो छ हजुरको। बन्दीपुर कहिले बढ्छ सर, लकिङ पिरियड खुल्यो भन्नुहुन्छ। बन्दीपुर कहिले बढ्छ सर, लकिङ पिरियड खुल्यो भनेर सोध्नु भएको छ। लकिङ पिरियड अहिले खुल्दैन है, बन्दीपुरको खुल्दैन। त्यो म्युचुअल फन्डको लकिङ पिरियड चाहिँ खुलेको हो, बन्दीपुरको चाहिँ अहिले खुल्दैन। अब 3 इयर्स चाहिँ लक नै हुन्छ, प्रोमोटरले चाहिँ बेच्न पाउँदैन। तर बन्दीपुर अब कहिले बढ्छ भनेर चाहिँ अब एकचोटि सेटअप हेरौँ है त। सेटअप हेर्दाखेरि के हुन्छ त भन्दाखेरि बन्दीपुर भनेको यो हजुरको 1050मा बेच्नुपर्ने हो। अस्ति हजुरले 1050-55मा बेच्नुपर्ने टाइम थियो, कतिमा किन्नुभएको थियो, किनभने यहाँ पहिलेको रेसिस्टेन्टमा पुगिसकेको छ। अब यहाँ चाहिँ हामीले अब चाहिँ 1100 पुग्छ भनेर किन्ने होइन नि त। जस्तै अस्ति यहाँ मार्केट हाल्ट भएको दिन यो भयो, त्यसपछि थोरै कन्सल्टेट भएर बढ्यो, ठिक छ, बढ्यो। बढिसकेपछि हाम्रो स्ट्रङ अर्डर ब्लक भनेको यहाँ रहेको छ है, 880तिर रहेको छ। 880मा किनेर अब हजुरको 1050मा बेच्ने मान्छे त कति 20% प्रफिट भयो हेर्नुहोस् ल। 20% प्रफिट भएपछि त अहिलेको उसमा मान्छेले बेची नै हाल्छ नि यस्तो मार्केटमा है। अब यो चाहिँ पहिलाको हाई तोड्छ, 1500 पुग्छ, 2000 पुग्छ भन्ने कुरा न हो, हजुरले त्यसरी बुझ्नु पऱ्यो है। अनि एकदम के भन्छ सानो सानो कुरो, तर हेर्दा सानो कुरो तर एकदम कसरी अपरेटरले खेल्छ भन्ने कुरो चाहिँ मैले भनिरहेको छु है। अब मान्छेलाई कसरी सपना देखाइदिन्छ भने अब अस्ति चाहिँ 1232 पुग्यो हो, 1233 पुगेर फर्क्या हो है, यो विक बनेर फर्क्या हो। अब चाहिँ यो हाइलाइन तोडेर जान्छ, त्यसरी जाँदैन, कहिले पनि मार्केट त्यसरी जाँदैन है। मार्केट भनेको कस्तो हुन्छ भने 100 रुपियाँ थियो कुनै सेयर भने 50 रुपियाँमा झऱ्यो भने 50% घट्यो, 50% घाटा भयो भने त्यो सेयरको सामानलाई अब 100% बढ्नुपर्छ क्या। भनेको 50मा झरेको सेयर 100 बन्नुको लागि त 100% बढ्नु पऱ्यो नि त। त्यसैले गर्दा चाहिँ घाटा हुँदाखेरि चाहिँ त्यो बढ्नको लागि चाहिँ त्यो आफ्नो चाहिँ पहिलेको सामानलाई चाहिँ डबल नै त्यो बढ्नु पऱ्यो है। त्यसैले गर्दाखेरि चाहिँ त्यो जति घट्यो त्यसपछि उठ्न गाह्रो हुन्छ है, उठ्न गाह्रो हुन्छ। जति घट्यो सेयरको प्राइस त्यो ह्वात्तै उठ्नलाई चाहिँ गाह्रो हुन्छ है। पर्सेन्टेजको हिसाबमा काउन्ट हुन्छ, किनभने मान्छेले पर्सेन्टेज हिसाब गर्छन् त्यसपछि बेचिदिइहाल्छन् है। अब अस्ति मानिलिउँ, अब मानिलिउँ अहिलेलाई 27% लस भयो यहाँनिर। ल कसैले चाहिँ टुप्पोमा किन्नु भएको थियो भने 30% लस भएको छ अहिलेको प्राइस हेर्ने हो भने। ल ठिक छ, ओके, 24% लस छ। कसैले बन्दीपुर टुप्पोमा किनेको छ भने 24% लस छ। अब 24% लस रिकभर हुनुको लागि चाहिँ 48% चाहिँ होइन, 48% चाहिँ बढ्नु पऱ्यो क्या। त्यसले गर्दा गाह्रो हुन्छ। त्यसले गर्दा यस्तो घटेको बेलामा चाहिँ हामीले एभरेज गर्ने र त्यसको प्राइसलाई चाहिँ तल ल्याएर एभरेज रेटलाई चाहिँ तल झारेर अनि आउट हुनु बाहेक अरू विकल्पै छैन है। मैले भनेको बुझ्नुभयो नि। त्यसैले गर्दा चाहिँ त्यो कहिले पनि चाहिँ फलिङ नाइफलाई नसमात्ने। टेक्निकलको रुल भनेको के हो, झर्दो बजारमा नझर्ने। जब ऊ एउटा ठाउँमा पुगेर बढ्न बढ्न खोज्छ त्यहाँ चाहिँ सिग्नल दिन्छ, अलिकति रिभर्सल दिन्छ, एउटा फेदमा पुगे जस्तो फिल हुन्छ, त्यसपछि बल्ल आफूले एभरेजिङ गर्ने र त्यसमा चाहिँ अनि फेरि एभरेजिङ गरेर अनि आउट हुने है, त्यसलाई समाति नराख्ने। अब बन्दीपुरको नि त्यही नै हो है, हजुरहरूले बुझ्नुभयो होला, यो सबैमा लागु हुन्छ है, सबै स्क्रिप्टमा लागु हुन्छ। त्यसैले गर्दा आफ्नो स्टप लस चाहिँ भर्सक हामी ट्रेडिङ गर्ने हो भने स्टप लस बनाएरै चाहिँ इन्ट्री गर्नुपर्छ। स्टप लस बिनाको ट्रेडिङ चाहिँ काम छैन है। हामीसँग चाहिँ एक्जिट गर्ने बाटो छैन भने हामी त्यसैमा ट्र्यापमा पर्छौँ र हामीले चाहिँ वर्षौँ वर्षको चाहिँ के भन्छ लङ टर्म इन्भेस्टर भएर बस्नुपर्ने हुन्छ। त्यसैले गर्दा हामीले एक्जिट प्लान सुरुमै बनाएर मात्रै इन्ट्री गर्नुपर्ने हुन्छ। त्यो एक नम्बरमा त्यो कुरोहरू बुझ्नु होला। र अर्को भनेको मार्केट जति फल भयो त्योभन्दा उठ्नको लागि चाहिँ 2 गुणा बढेर चाहिँ बढ्नुपर्ने हुन्छ आफ्नो सेयरको प्राइस, अदरवाइज हामी चाहिँ त्यसमा ट्र्यापमै पर्छौँ। त्यो कुरो पनि भयो। अर्को भनेको प्रिभियस रेसिस्टेन्ट कुन ठाउँबाट चाहिँ घट्न थालेको थियो प्रिभियस, त्यो हेर्नुपर्ने हुन्छ है।
है। त्यो ठाउँबाट चाहिँ जुन ठाउँबाट घटाएको थियो त्यो ठाउँदेखि चाहिँ अब फेरि साइकोलोजिकल्ली मान्छेले के गर्छन् भने बेचिदिन्छन्। अब यो 1050मै किन घट्यो भन्नुहुन्छ भने पहिले यही ठाउँमा चाहिँ पुलब्याक भएर तल आएको थियो, भनेपछि यो पुलब्याकलाई रेस्पेक्ट गर्छ उसले, अभियसली गर्छ। इभन इनकेस 1050लाई रेस्पेक्ट नगरेर चाहिँ बढेर गएको भए यसले 1130सम्म जान सक्थ्यो क्या। यो 1130मा चाहिँ 100% चाहिँ यहाँ सप्लाई आउँथ्यो। भनेपछि यो अब 1200 1500 गर्छ भनेर चाहिँ कतिले किन्नु भएको छ होइन, मैले देखेकै धेरैजना कतिपय नयाँ नयाँ चाहिँ साथीहरूले चाहिँ किन्नु भएको रहेछ त्यसरी है, 1500 पुग्छ भनेर है, 1000तिर किन्नु भएको छ, 1020तिर किन्नु भएको छ। अनि अब 1050मै झऱ्यो, अब झरेर अहिले कहिले आयो 939मा आयो। अब भनेको स्ट्रङ सपोर्ट भनेको यसको यही 880 है, यसमा चाहिँ हामीले 880तिर चाहिँ बाई गर्न सकिन्छ, फेरि एभरेजिङ गर्न सकिन्छ, अथवा चाहिँ यो 900देखि नै अब अलिअलि किन्दै गर्दा हुन्छ न्यू बाईको लागि है। र यसको चाहिँ स्टप लस चाहिँ 860भन्दा मुनि, 860भन्दा मुनि गयो भने चाहिँ स्टप लस गर्ने हिसाबले चाहिँ हामीले चाहिँ यसमा इन्ट्री गर्न सकिन्छ। ल बन्दीपुर मैले निकै लामो भने, अब लामो भने पनि मैले सबै स्क्रिप्टलाई हुने गरी त्यो हिसाबले मैले भनेको छु, हजुरहरूले सायद बुझ्नुभयो होला है। मैले एउटा बन्दीपुरलाई मात्रै भनेको होइन, हजुरहरूलाई चाहिँ मैले नलेज चाहिँ सेयरिङ गर्ने हिसाबले मैले भनेको हो। अब यस्तै अब सबै स्क्रिप्टमा यस्तै नै हुने हो है। हामीले त्यही भएर सामान्य रेसिस्टेन्ट र सपोर्टसम्म चाहिँ हामीले पनि र ट्रेन्ड लाइन यति कुरा चाहिँ हामीले पनि बुझ्नुपर्ने हुन्छ है यदि ट्रेडिङ गर्ने हो भने। एचआरएल बाइकको लागि हेरिदिनु न भन्नुभएको छ है। एचआरएल मलाई चाहिँ ठिकै लागिरहेछ, अब यसरी घट्दो बजारमै किन्ने हो है। अझै अलिकति घट्न दिउँ जस्तो लाग्यो है एचआरएललाई, अझै अलिक घट्न दिउँ, यसलाई घट्न अलिकति दिउँ, अझै यसलाई चाहिँ एउटा लेभलसम्म घट्न दिउँ है। धेरै तल त नआउला एचआरएल घटेर, तर यो अस्ति जुन यो ठ्याक्कै यसले चाहिँ यो यसमा चाहिँ रेस्पेक्ट गरेर तल झरेर देखिन्छ होइन, यहाँबाट रेस्पेक्ट गरेर 921देखि तल झरेको देखियो। अब यसको कन्सल्टेसन एरियामा चाहिँ आयो भने अझ राम्रो है, कन्सल्टेसन एरियामा आयो अझ राम्रो। अदरवाइज हामीले चाहिँ यसलाई अब हेरेर मार्केट अवस्था हेरेर यसमा चाहिँ अब 850 है, 850 यो जोन छ नि, यो जोनमा चाहिँ अझ सेफ बाई हुनसक्छ है, सेफ बाई हुनसक्छ यो जोनमा चाहिँ। यो जोनमा चाहिँ हामीले उ गर्न सकिन्छ, बाई इन्ट्री गर्न सकिन्छ, बाई इन्ट्री न्यू इन्ट्री लिन पनि सकिन्छ। अलिकति वेट चाहिँ गर्नुपर्छ, तर सेफ बाईको लागि चाहिँ हामीले इन्ट्रीको लागि चाहिँ हामीले यो 839तिर चाहिँ अलिकति नेप्से चाहिँ तल आइदियो भने त आइहाल्छ नि त यो जोनमा है। त्यसैले गर्दा थोरै वेट गर्दा चाहिँ बेटर होला। त्यसै गरी अर्को भनेको एसएचएचएल हेर्नु न सर, सेल टार्गेट भन्नुभएको छ। एसएचएचएलमा राम्रो मुभ आएको छ है, हामीले पनि हेरिरहेछौँ, हिजो पनि हेरेको थिएँ। अब एसएचएचएलको कुरा गर्नुपर्दा आज 226मा चाहिँ रोकिएको देखियो है, आज 226मा रोकिएको देखियो। अब यसको हेर्नुपर्दा आज सेलिङ साइड नै देखियो है, यसमा सेलिङ साइड देखियो, रिभर्सल देखिन्छ, अलिकति घट्न सक्ने चान्स देखिन्छ। किन घट्यो त भन्नुहुन्छ भने मैले हिजो नै पनि भनेको थिएँ, धेरै साथीहरूलाई मैले भनेको थिएँ, हिजोको भिडियो पनि मेरो सायद रेकर्डेड भिडियो पनि छ। यो एसएचएचएल हिजोको दिनमा ठुलो भोल्युम आउने बित्तिकै अलर्ट हुने, किनभने रेसिस्टेन्ट नजिक छ, यो रेसिस्टेन्ट नजिक छ, यो रेसिस्टेन्ट नजिक भइसकेपछि ठुलो ठुलो भोल्युम आउँछ भने हामी अब अलर्ट हुने, अलर्ट हुनु पऱ्यो है। न्यु बाईको लागि चाहिँ इन्ट्री गर्दै नगर्ने मैले भनेको थिएँ, सोध्नु भएको थियो एसएचएचएल राम्रो छ के गर्ने, बढिरहेछ, किनभने अस्ति पनि त यहाँ बढाएको थियो नि त। बुलिस मारुबोजु भन्छ यो टाइपको क्यान्डल, यति बुलिस मारुबोजु बन्छ र राम्रो भोल्युम ठुलो भोल्युम आउँछ र नेक्स्ट डे चाहिँ यसरी रिभर्सल दिन्छ भने चाहिँ लगभग 80% घट्ने चान्स हुन्छ। तर एउटा केसमा नघट्न सक्छ। कस्तो केसमा भने यसको यो क्लोजिङ जुन छ नि तलको लोवर योभन्दा तल जाँदैन, यदि माथि नै क्लोजिङ भएर दिएर बस्छ भने यो जुन यसको यो टपभन्दा नि माथि नै क्लोजिङ दिएर बस्छ। इनकेस आज रातो भयो, भोलिको क्यान्डलले इनकेस यो ग्रिनभन्दा माथि यसको हाई भनेको आज कति छ, 233 छ, 233 भन्दा पनि माथि आज 226मा क्लोज भयो, भोलि ग्रिन बनेर 233 भन्दा माथि नै बस्छ भने होल्ड गरेर बस्ने हो। तर न्यू इन्ट्रीलाई चाहिँ यसमा चाहिँ नगर्ने है, न्यू इन्ट्री गर्दै नगर्ने यस्तोमा चाहिँ। किन नगर्ने भन्नुहुन्छ भने खेलाडीले तल किनेको छ है, अपरेटरले तल जहिले पनि अपरेटरले किन्छ अनि मात्रै बढ्छ है। त्यति चाहिँ कुरो एकदम 100% त्यो चाहिँ लागु हुन्छ है। 30% बढिसकेको छ यसमा है, लगभग 30% बढिसकेको छ। अब 30% बढिसकेपछि तिन सर्किट हो नि त, तिन सर्किट बढिसकेको स्किममा भर्सक इन्ट्री नगर्दै राम्रो हुन्छ है। हाम्रो एभरेज भोल्युमभन्दा पनि राम्रो आएको छ र सेलिङ आएको छ, हायर प्राइस रिजेक्सन भएको छ र त्यसै गरी यसमा चाहिँ इमिडिएट रेसिस्टेन्स पनि छ। त्यसो हुँदाखेरि यस्तो स्किममा चाहिँ इन्ट्री नगर्नु होला है, न्यू बाई चाहिँ नगर्नु होला, हुनेले होल्ड गर्ने है। मैले यति मजाले बिस्तारै भनेको छु है, टाइम एकदम लिएर मैले भनेको छु, यो सबै स्किममा लागु हुन्छ है। एनएफएस हेरिदिनु न भन्नुभएको छ राजकुमार सङ्ग्रौलाजीले। एनएफएसको मैले हेर्न पर्दाखेरि एनएफएसलाई मैले कसरी हेर्छु भने एनएफएस ठिक छ है। अहिलेसम्मको जति पनि चार्ट हेऱ्यो त्यसमा चाहिँ एनएफएस वान अफ the के भन्छ बेस्ट त नभनौँ, एकदम बेटर कन्डिसनमा छ है, बेटर कन्डिसनै मान्नुपर्छ ल यसलाई। यसमा एकुमुलेसन चलिरहेछ है, एकुमुलेसन चलिरहेछ, यसमा चाहिँ प्लेयरले एकुमुलेसन गरेको भन्ने चाहिँ देखिन्छ ल, यसमा चाहिँ देखिन्छ। अब एकुमुलेसन देखिन्छ, यसमा एकुमुलेसन चाहिँ हजुरको लगभग 6 महिनाभन्दा बढी भयो एकुमुलेसन गरेको है एनएफएसमा। अब यो स्मार्ट मनी कन्सेप्टबाट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब त्यो अनुसार चाहिँ हाम्रो एनएफएसमा चाहिँ एकुमुलेसन भइरहेछ है, एकुमुलेसन भइरहेछ। अब यो कुन दिन बढ्छ भन्ने कुरो चाहिँ अब प्रेडिक्ट मात्रै गर्ने हो मान्छेले, यसो अनुमान मात्रै लाउने हो, तर एकुमुलेसन चाहिँ भइरहेछ। अब यो एकुमुलेसन भइरहेछ, हामीले के गर्नु पर्यो भने इनकेस यसमा चाहिँ यो तल्लो जोनमा आउँछ भनेको यही 616-20 को जोनमा आउँछ हैन, अथवा यही जोनमा किन्ने नि भयो, मिड टर्मलाई किन्ने भयो, तर तल्लो जोनमा आउँछ र स्टप लस राख्ने, स्टप लस हाम्रो यो 600 भन्दा तल चाहिँ गयो भने बेच्छु भन्ने हिसाबले स्टप लस राखेर यसमा चाहिँ कारोबार गर्ने हो भने राम्रो चाहिँ प्रतिफल दिनु चाहिँ देखिन्छ ल एनएफएसमा। एनएफएसमा 850 को एउटा चाहिँ ऊ देखिन्छ, टार्गेट हेर्न सकिन्छ। टार्गेट एउटा टार्गेट यो भयो, अर्को टार्गेट भनेको हाम्रो 765 को टार्गेट एउटा हामीले चाहिँ लिन सकिन्छ है, 765 तिरको लिन सकिन्छ। त्यसपछि अर्को भनेको इमिडिएट भनेको यही नै भयो हाम्रो 709 को है। यति तिनवटा मात्रै टार्गेट लिएर अगाडि बढ्न पनि सकिन्छ है एनएफएसमा। हामीले अप्पर टार्गेट चाहिँ हामीले 850 को लिएर अगाडि बढ्दा पनि हुन्छ है एनएफएसमा, किनभने एकुमुलेसन भइरहेछ। अब पहिला जसरी चाहिँ यो 2500 नपुग्ला, 2600 नपुग्ला, 2599 पुगेको थियो होला पहिला है, केही समय एक वर्ष अगाडि, त्यस्तो बुल नहोला, तैपनि एकुमुलेसन चलेको हिसाबले चाहिँ यो यतिसम्म चाहिँ हामीले उ गर्न सकिन्छ है, हामीले चाहिँ यसमा चाहिँ इन्ट्री गर्न सकिन्छ। तर इन्ट्री मैले कहाँ भने त हजुरहरूलाई तल्लो रेन्जमा 630 को लाइनमा है, अहिले 56 छ है, 33 पोइन्टसम्म, 33%सम्मको चाहिँ हामीले यसमा चाहिँ पोटेन्सियल देखिन्छ। एकुमुलेसन भइरहेछ। अब एकुमुलेसन भइरहेको मतलब चाहिँ यो बढ्न सक्छ है। एकुमुलेसन यहाँ पनि भएको थियो, ल हजुरलाई मैले देखाएँ, एकुमुलेसन यहाँ भएको थियो, यो जोनमा भएको थियो एकुमुलेसन, ठ्याक्क यो जोनमा एकुमुलेसन भएको थियो, बढ्यो। अब त्यो बेला कति पर्सेन्ट बढ्यो भन्नुहुन्छ भने हेरिहालौँ। एकुमुलेसन भएर यहाँ लगभग 28% बढाएको छ ल। यो कहिलेको कुरो भने 25 जुनको कुरो, एकुमुलेसन भएर बढ्यो। फेरि अहिले एकुमुलेसन फेजमै छ, अलिकति तल आएको बेला तपाईँले चाहिँ बाई पोजिसन लिनुभयो भने त्यस्तै 30-32%, 30-33%सम्मको चाहिँ 30%सम्मको चाहिँ हजुरहरूले यसमा पनि उ गर्न सकिन्छ है। प्रोफिटको लागि टार्गेट लिएर चाहिँ स्टप लस राखेर 600 भन्दा तल स्टप लस राखेर हामीले ट्रेड गर्न सकिन्छ यसलाई है। एकदम मलाई चाहिँ ठिकै लाग्यो है यो, किनभने सेफ छ नि त, सेफ छ। प्राइसको हिसाबले हेर्ने हो भने, पोजिसनको हिसाबले हेर्ने हो भने पोजिसनल ट्रेडिङको लागि चाहिँ एकदम राम्रो छ है।
डबल ट्याप गरिदिनु होला है मित्रहरू। त्यसपछि फलो गरिदिनु होला हाम्रो च्यानल, हाम्रो यो इन्भेस्ट वर्ल्डवाइज आइडीलाई। र हाम्रो वाट्सएप ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने हाम्रो वाट्सएप ग्रुपको लिङ्क मैले राख्दैछु बायोमा, क्लिक गरेर जोइन हुन सक्नुहुन्छ। इन्भेस्ट वर्ल्डवाइज हाम्रो युट्युब च्यानल पनि रहेको छ। त्यसपछि अर्को मैले अलिक डिटेलमा नै हेरिरहेको छु, अब अलिक छिटो छिटो हेरौँ के गरौँ है, तपाईँहरूलाई के लाग्छ भन्नु होला। अलिकति मैले चाहिँ डिटेलमा अलिक बढी नै डिटेल, अरूले भन्दा धेरै डिटेलमा चाहिँ मैले बिस्तारै बुझाएँ, अलिकति बढी टाइम लिएँ जस्तो मलाई फिल भइरहेछ। अब टाइम चाहिँ अब म धेरै आज समय बस्नु भनेर आएको चाहिँ होइन। अब हेरौँ है त, अलिक छिटो गरौँ है त ल, किनभने टाइम अनुसार हामीले गर्नुपर्ने हुन्छ। अब अरूले तपाईँलाई यतिको डिटेलमा कसैले नै बुझाउँदैन, हेर्नुहोस्। त्यो चाहिँ तपाईँलाई ट्रेनिङ सेसनमा बुझाउने हो, त्यो पनि एडभान्स ट्रेनिङ सेसनमा बुझाउने हो तपाईँहरूलाई। एसएमसीको एडभान्स ट्रेनिङ सेसनमा इन्टरनेसनल के अरे एसएमसी आइसिटी कोर्सहरूमा बुझाउने हो है। एकुमुलेसन कसरी गर्छ बिग प्लेयरले, त्यो भनेको नर्मल जेनरल बेसिक टाइपको ट्रेनिङमा तपाईँहरू कसैले पनि बुझाउनेवाला छैन। अब यो सिएचएल भन्नुभएको छ, सिएचएल वेट गर्नु होला ल, सिएचएल वेट गर्नु होला। एकुमुलेसन चाहिँ भएकै हो, एकुमुलेसन भएर हजुरको कति पर्सेन्ट बढ्यो त्यो हेर्नु पऱ्यो क्या हामीले। जतिसुकै राम्रो किन नहोस्, इपिएस जतिसुकै राम्रो किन नहोस्, बुक भ्यालु किन राम्रो नहोस्, तर कति पर्सेन्ट बढ्यो त्यो हामीले क्यालकुलेसन गर्नु पऱ्यो। त्यो धेरै होइन, 12-15% बढाएको छ। अब यसमा चाहिँ अलिकति यसमा चाहिँ ग्याप अप ओपनिङ पनि देखिन्छ है, फेयर भ्यालु ग्याप छ यसमा। फेयर भ्यालु ग्याप भएको कारणले गर्दा यसमा चाहिँ अलिकति वेट गर्दा नै हुन्छ ल, वेट गर्नुहोस् यसलाई। सिएचसिएललाई राम्रो कम्पनी हो तर वेट गर्नुहोस्। यो के भन्नुभयो, एसजेएलआइसी भन्नुभएको छ, एसजेएलआइसी भन्ने छ र एसजेसिएल चाहिँ छ, एसजेएलआइसी ए सूर्यज्योति भन्नुभयो हो, ओके। सूर्यज्योति पनि, सूर्यज्योति ठिकै छ है, सूर्यज्योति ठिकै छ। हजुरले रिस्क लिन चाहनुहुन्छ भने अलिकति मिड टर्मलाई हेर्नुहुन्छ भने किन्दा हुन्छ, तर अलिकति सेफ बाई गर्नुहुन्छ भने चाहिँ थोरै तल नै वेट किन्दा चाहिँ राम्रो हुन्छ ल। Not bad है, राम्रै छ है, राम्रो छ, राम्रो छ। तर के हो भने यसले कन्सोलिडेट गर्नलाई तल चाहिँ आएको छ, फेयर भ्यालु ग्यापमा चाहिँ आएको छ यो। अब यो सायद बढ्नुपर्ने चाहिँ हो यही पोइन्टदेखि नै है। अब भोल्युम एनालाइसिस गर्ने भने भोल्युम ठिकै छ, बढ्न चाहिँ पर्ने हो यो पोइन्टबाट। तर स्ट्रङली हामीले के रिकमेन्ड गर्छौँ भने अर्डर ब्लक चाहिँ यहाँ तल छ है, अर्डर ब्लक चाहिँ 427देखि 34मा छ, अब अहिले तपाईँको 61मा छ भने यही पोइन्टदेखि नै बढ्नु पर्ने हो 450। हजुरले 450मा पनि उ गर्न चाहिँ सक्नुहुन्छ, रिस्क लिन सक्नुहुन्छ। अदरवाइज हामीले किन्नको लागि चाहिँ यो तल्लो जोनमा भनेको 435तिर चाहिँ स्टप लस राखेर किन्दा चाहिँ मजाले सकिन्छ है, राम्रो छ एसजेएलआइसी। फर्स्ट टार्गेट हजुरले यही लिँदा हुन्छ, 485 लिँदा हुन्छ। र त्यसपछि सेकेन्ड टार्गेट भनेको माथिल्लो टार्गेट भनेको 518 15को लिँदा हुन्छ। र हाम्रो नेक्स्ट टार्गेट हाम्रो 550को लिने र अल्टिमेट चाहिँ हामीले 640को लिन सकिन्छ है एसजेएलआइसीमा। त्यसपछि म कहाँ पुगेको थिएँ है, कमेन्ट कहाँ पुग्यो, कमेन्ट मेरो हरायो है, कमेन्ट म हेर्दैछु ल, एकैछिन पर्खनुहोस्। कमेन्ट अलिकति मैले सिरियली नै जाउँ, कसैको नछुटोस् भन्ने हिसाबले मैले भनिरहेको थिएँ। अब कमेन्ट कहाँ पुग्यो, ओके मैले भेटेँ, आइएलआई भन्नुभएको रहेछ सुभाष केसीजीको, मैले हेर्दैछु है, पालो पालो आउँछ है, तपाईँहरूको पनि कमेन्ट आउँछ है। अलिकति छिटो गर्छु, यसमा चाहिँ वेट गर्नु ल, यसमा वेट गर्नु, तपाईँले यसमा वेट गर्नु। वेट गरेर बाई पोजिसनको लागि चाहिँ तपाईँ तल्लो जोनमा 430देखि 20 यो जोनमा हेर्नु होला। एचआरएलको मैले भनिसकेको छु ल, एचआरएलको रिस्क लङ टर्म लाग्यो भने लिँदा हुन्छ, नभए थोरै वेट गर्दा हुन्छ। केकेएससी होल्ड कि सोल्ड भन्नुभएको छ, केकेएससी। अब यो चाहिँ खेलाडी लागेको नलागेको नै म हेरेर भन्ने हो होइन तपाईँहरूलाई। अब खेलाडी नै छिरेको नछिरेको हेरेर एसएमसीको कन्सेप्टबाट भनिरहेको छु तपाईँहरूलाई। अब जेनरल भर्खा मात्रै तान्ने, के अरे ट्रेन्ड लाइन कोर्ने, सपोर्ट बनाउने, जोन बनाउने, स्टप लस दिने, त्यो खालको होइन। त्यो खालको तरिका भन्दा नि ट्रेन्ड लाइन जब ब्रेक हुन्छ अनि चाहिँ बल्ल खेलाडीको गेम सुरु हुन्छ, अनि बल्ल हामीले हेर्ने हो। ट्रेन्ड लाइन यहाँ ब्रेकआउट भयो हो, ट्रेन्ड लाइनले यहाँ त ब्रेकआउट दियो नि। यहाँ धेरै जसो धर्कीहरूलाई नर्मल अब ट्रेन्ड लाइन मात्रै हेर्ने, सपोर्ट जोन रेजिस्टेन्स मात्रै हेर्ने, टेक्निकल एनालिसिस मात्रै गर्नेलाई त यहाँ त झुकाइहाल्यो नि त। सपोर्ट जोन त ब्रेक गर्यो, अब यहाँ त मान्छेले के गर्यो, सेल गर्यो, सेल गर्यो, सेल गरेपछि चाहिँ बढ्यो नि त, सेल गराएर चाहिँ बढाउँछ क्या, त्यसरी बुझ्नु पऱ्यो। अब यहाँ चाहिँ हाम्रो हेर्ने हो भने लिक्विडिटी कन्सेप्टबाट हेर्ने हो भने यो चाहिँ पुगिसकेको छ है, सेल टार्गेट पुगिसकेको छ है, सेल टार्गेट पुगिसकेको छ केकेएससीमा, बेच्दा हुन्छ, बेच्दा हुन्छ। तपाईँहरू यसमा चाहिँ धेरै लोभ नगर्दा हुन्छ है। अब खानी खोलाको माछा चाहिँ 500 रुपियाँ प्रति केजी पुर्याउने भनेर सुन्छु म, तर त्यो सुनेर के अरे सुने पनि देखे पनि केही हुनेवाला छैन। ल यहाँ हेर्नुहोस्, खेलाडी निस्केको, ल हेर्नुहोस् यहाँ निस्किया छ। पहिलो दिन 10 मार्च 10मा ह्याप्पी सेलिङ छ, दोस्रो दिन अलिकति कन्ट्रोल गरो उसले आफै किनौँ, र फेरि नेक्स्ट डे फेरि ह्याप्पी सेलिङ गराएको छ, आज पनि ह्याप्पी सेलिङ गराएको छ। ल हेर्नुहोस् खेलाडी कसरी निस्किरहेछ, यहाँबाट थाहा हुन्छ है। 4 दिनमा 3 दिन ह्याप्पी निस्किएको छ, अब यहाँ पनि निस्किएको छ है, फेब्रुअरी 16मा पनि निस्किएको छ है, प्लेयर निस्किया छ। अब हजुर आफै विचार गर्नु होला। होल्ड गर्ने इच्छा छ भने होल्ड गर्दा नि भयो, अब नबढ्ला भन्न चाहिँ सकिन्न फेरि है, बढ्न सक्ला तर केही छैन, तर खेलाडी निस्किरहेको छ है। फेरि तल ल्याएर फेरि खेलाडीले फेरि माथि लान्छ नि, के छ त। हजुरले होल्ड गरेर बस्नुभयो भने पनि होल्डको होल्डै हुन्छ हजुरको पैसा, खेलाडीले फेरि बढाउला। फेरि एचआरएल मैले हेरिदिइसकेको छु ल, अब एउटा स्क्रिप्ट हेरेर नबसौँ। जिएफसिएल एकचोटि हेरौँ, जिएफसिएल पनि वेट एन्ड वाच गर्नु होला, वेट गर्नु होला ल। यो पनि सेलिङ टार्गेट पुगेर तल झरिसकेको छ। खेलाडीले यस्तो मिठो बेचाएको छ, ल हेर्नुहोस् यहाँ यस्तो राम्रो बेचाएको छ, हजुर आफै हेर्नुहोस् ल। यो पोइन्टमा मार्च 10मा यति मजाले बेचाएको छ, ल ल हेर्नुहोस् यति मजाले बेचाएको छ, फाल्नुसम्म फालेको छ। यो किन्ने 90% रिटेलर हो, अब बाँकी चाहिँ तपाईँको बेच्ने चाहिँ को हो त भनौँ ठुलो ठुलो अपरेटरहरू हो, फाल्ने चाहिँ अपरेटर हो। त्यो कन्सेप्टबाट हेर्नु पऱ्यो है। एसएमएच भन्नुभएको छ, एसएमएचको बाई अहिलेलाई अलिकति वेट गर्नु ल। एसएमएच हामीले भर्खरै पनि हेरेको थियौँ। एसएमएचमा के छ भने विथ स्टप लस राखेर बेच्नु के अरे किन्न सक्नुहुन्छ है। यो फेदमा आइसकेको छ एसएमएच, आउन त यो 46%ले घटिसकेको छ, तर पनि मैले किन तपाईँलाई वेट गर्नु अथवा चाहिँ यसमा अलिकति स्टप लस राखेर मात्रै गर्नु भनेर भनिरहेको छु। यसमा चाहिँ यो बेसमा पनि भनौँ न निकै झर्या हो नि त, झरे पनि तपाईँको अझै भोल्युम चाहिँ सकेको छैन, प्रमोटर अनलक भयो होला सायद यसको, यस्तो भोल्युममा चाहिँ सेलिङ आइरहेछ, फेदमा नै सेलिङ आइरहेछ है। अब यसरी चाहिँ बटममा नै सेलिङ आउँछ भने अझै तल झर्ने चाहिँ चान्स हुन्छ, त्यही भएर मैले अलिकति वेट गर्नलाई चाहिँ मैले लागेँ। यसमा सपोर्ट नेक्स्ट सपोर्ट भनेको 606तिर छ, अब यसमा अलिअलि बाई चाहिँ गर्नु सक्नुहुन्छ है। र यसको चाहिँ फेरि रिस्क रिवार्डको हिसाबले चाहिँ राम्रो छ है रिवार्ड चाहिँ फेरि यसको। केकेएचसी भन्नुभयो, केकेएचसी हेरिसकेँ, एचआरएल हेरिसकेँ, केकेएचसी भन्नुभएको छ, केकेएचसी एनटिसी 892 वाक सेल कि होल्ड भन्नुभएको छ, एनटिसीको भन्नुभयो है। एनटिसी 892 भन्नुभयो, 87 छ। अब कुरो के रह्यो भने एनटिसीमा यसले त 915लाई त हिट गरिसक्यो हो नि त, 915मा सेल टार्गेट हिट गरिसक्यो हो यसले है। अब होल्ड गर्नुभयो, एकुमुलेसन तल्लो जोनमा भएको छ, एकुमुलेसन यो जोनमा भएको छ हजुरको, त्यही भएर वेट गर्दा पनि हुन्छ है, वेट गर्दा नि हुन्छ। अब खासै राम्रो चाहिँ छैन है, आज पनि भोल्युम चाहिँ आएन घट्दाखेरि, तर सेलिङ चाहिँ अप्पर साइड रिजेक्सन छ। यसलाई चाहिँ हजुरकै आफ्नै रिस्क टेकिङ क्यापेसिटी कति छ भन्ने कुरो हो। अब 892 चाहिँ अलिकति लस छ, हजुरले भोलिको मार्केट हेरेर यदि भोलि पनि चाहिँ घट्छ भने बेचिदिँदा हुन्छ है, र तल्लो जोनमा हेर्दा हुन्छ। तल्लो जोन भनेको 850 तपाईँको 840, 850को जोनमा बाइको लागि हेर्दा हुन्छ। किनभने भोलिको मार्केटमा थाहा भइहाल्छ कि तपाईँको बढ्ला जस्तो छ कि छैन थाहा भइहाल्छ। यसरी चाहिँ ल्याङल्याङ गरेर बस्नु थाल्यो भने अनि चाहिँ रेसिस्टेन्ट पनि छ र यसरी चाहिँ यहाँ चाहिँ तपाईँको हायर विक माथि माथि टुप्पोमा चाहिँ टेल विक बनाउँछ र सेलिङ आउँछ भने चाहिँ चाहे त्यो क्यान्डल ग्रिन होस् रेड होस् बेचेर निस्किने है। यो चाहिँ एकदम के भन्छ लिक्विडिटी कन्सेप्ट है। यो चाहिँ यो कन्सेप्ट सिक्यो भने कहिले पनि मान्छे टुप्पोमा जागिँदैन। ऊर्जा के भन्नुभएको छ, के गर्ने भन्नुभयो होला? ऊर्जा के गर्ने त? ऊर्जा छ भने होल्ड गर्नु होला है, छ भने होल्ड गर्नु होला, न्यू बाइको लागि चाहिँ वेट गर्नु ल। ऊर्जा चाहिँ अहिले त्यो चाहिँ नकिन्दै हुन्छ है। अब यहाँ चाहिँ के छ, अब धेरै ट्रेडरहरूले चाहिँ यो ब्रेकआउट दियो, यो ब्रेकआउट दियो भन्दा साथीहरूले हो ब्रेकआउट दिएकै हो, ब्रेकआउट दिएकै हो, बढेकै पनि हो, ब्रेकआउट दियो माथि रहेको छ। तर अब मान्छेले अब प्रायः चाहिँ जेनरली अब यहाँ तल यसरी चाहिँ रिट्रेसमेन्ट हुँदा चाहिँ किन्नु भनेर भन्छ, त्यो पनि कुरो ठिकै हो, त्यसरी किने पनि भयो। तर यसरी किन्नको लागि चाहिँ यो ठाउँमा कस्तो रियाक्ट गर्छ भन्ने कुरो हो मार्केटले है। भोल्युम राम्रै आएको छ, आज सेलिङ नै आएको छ, अलिअलि ठेलेर माथि पुऱ्याए पनि यो चाहिँ टुप्पोमा चाहिँ यस्तो बनिसकेपछि ह्याङ्गिङ म्यान बनिसकेपछि यो चाहिँ रिभर्सल नै हो है, रिभर्सलकै सङ्केत हो। छेउमा यसको चाहिँ रेसिस्टेन्ट पनि छ है, रेसिस्टेन्टमा पुगिसकेको छ। न्यू बाइको लागि चाहिँ नो इन्ट्री है, न्यू बाइको लागि नो इन्ट्री। एसएपिडिबिएल के लेख्नुहुन्छ? एसएपिडिबिएल भन्नुभयो होला, सप्तकोशी भन्नुभयो होला। सप्तकोशीलाई थोरै वेट गर्नु ल, थोरै वेट गर्नु, एकोमोडेसन जोनमा आएपछि किन्नु है। एकोमोडेसन जोनमा किन्नु तपाईँले चाहिँ कति भने एकोमोडेसन जोनमा किन्नुभयो भने यो जोन भनौँ न 800को जोनमा किन्नुभयो भने फर्स्ट टार्गेट चाहिँ हजुरले चाहिँ 900 राख्दा हुन्छ। 900 राखेर त्यसपछि सेकेन्ड टार्गेट भनेको 940सम्मको राख्दा हुन्छ ल। अल्टिमेट टार्गेट चाहिँ 1020को राख्नु सक्नुहुन्छ ल एसएपिडिबिएलमा। कन्सल्टेसन फेजमा आउन आउन आँटेको छ है यो पनि। अब यो दिपेन्द्र अग्रवाल के अरे देवसेनाहरूले चलाएको कम्पनी नै हो, तर कस्तो मजाले चाहिँ एकोमोडेसन गराएको छ हेर्नुहोस् त ल, यस्तो मजाले एकोमोडेसन गराएछ अनि बढायो क्या, यत्रो एकोमोडेसन गरायो अनि बल्ल बढायो क्या है, यत्रो एकोमोडेसन गरायो अनि बल्ल बढायो। फेरि यहाँ पनि त केही समय चाहिँ यहाँ एकोमोडेसन गरेकै हो नि त, गरेको हो। अब फेरि एकोमोडेसन जोनमा छिर्यो भने स्टप लस राखेर है, फेरि एउटा बुझ्नुपर्ने कुरो चाहिँ स्टप लस राखेर है, यो तलभन्दा तल गयो भने चाहिँ बेच्छु, बरु अलिक तल आएपछि फेरि नेक्स्ट हाम्रो जहाँबाट चाहिँ फेरि बढ्न थाल्छ त्यहाँबाट फेरि किन्छु भन्ने हिसाबले चाहिँ स्टप लस गर्नु पऱ्यो है। स्टप लस भनेको चाहिँ के हो, घाटा नहुनुको लागि चाहिँ त्यो एउटा हतियार हो है, अस्त्र हो। पिपिएल भन्नुभएको छ, पिपिएल के गर्ने, होल्डर सेल भन्नुभएको छ, होल्ड गर्नुहोस्, छले होल्ड गर्नु होला, तर अलिकति बारहरू चाहिँ विक भएको देखिन्छ है, किनभने यो दिन पहिलो दिन यो 10 मार्च पनि बेचेको छ, दोस्रो दिन पनि बेचेको छ। अब अहिले चाहिँ ग्रिन क्यान्डल भए तापनि भोल्युम छैन। अब यस्तो बेलामा चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ है। सायदै पिपिएलले राम्रो मुभ दियो भने भोलिको दिनदेखि नै बढेर जानुपर्छ है, त्यस्तो कन्डिसनमा होल्ड गर्ने, अदरवाइज माथि यसरी स्विङ भएर माथि जान्छ भने यो चाहिँ बेचिदिँदा हुन्छ है। यसको किनभने रेसिस्टेन्ट त यहीँ छ, 418मै छ। अब यो कहाँसम्म पुग्यो भन्नुहुन्छ भने 425 पुगेर फर्किएको छ तल। रेसिस्टेन्टलाई त यसले त टच गरेर झरेको छ नि त। त्यसो हुँदाखेरि अब यो ग्यापलाई चाहिँ यसले चाहिँ के भन्छ मिटिगेट गर्न तल आयो भने 50% मिटिगेट गर्यो भने पनि यो पोइन्टदेखि चाहिँ बढ्नुपर्छ है, यदि बढ्नुपर्ने अवस्थामा चाहिँ, अदरवाइज तल्लो नै हेर्नुपर्छ। त्यसो हुँदाखेरि यदि भोलि मार्केट चाहिँ सस्टेन हुन सकेन भने यसरी नै हायर चाहिँ रिजेक्सन भएर जान्छ भने चाहिँ बेच्नु होला है। ऊर्जा भर्खरै मैले भनिहालेँ, केकेएससी भएर एनएमआइसी फलो गर्नु होला साथीहरू। अब म धेरै टाइम बस्दिनँ पनि होला, 10:30 हुन लागेछ। अब हिजो पनि हिँडेको थिएँ, आखिरी भोलि पनि म आइहालिहाल्छु होइन। भोलिको मार्केटको विषयमा म भोलि आइहाल्नेछु। ठिकै ठिकै छ, वेट गर्नु होला है यसलाई पनि, एनएमआइसीलाई पनि, एनएमआइसीलाई वेट गर्नु है। एनएमआइसी यो पोइन्टमा एकुमुलेसन भयो हो नि त, यो पोइन्टमा एकुमुलेसन भयो, फेरि तपाईँको यो पोइन्टमा एकुमुलेसन भएको छ, हजुरको यो पोइन्टमा एकुमुलेसन भएर बढायो क्या, बढ्यो। अब फेरि एकुमुलेसन जोनमा छिरो भने फेरि वेट गर्ने, तल स्टप लस राख्ने, बाई इन्ट्री हान्ने, बाई इन्ट्री हान्ने। पहिलो टार्गेट भनेको 1463 64 राख्नुहोस्, त्यसपछि अर्को भनेको 1520 राख्नुहोस् सेकेन्ड टार्गेट, र थर्ड टार्गेट चाहिँ हजुरले अप्पर टार्गेटै राखे हुन्छ है, 1700सम्म राख्दा हुन्छ है। अहिलेलाई धेरै माथि आशा पनि नगरौँ है एनएमआइसीमा। त्यति खानुभयो भने पनि राम्रै खानुहुन्छ, तर के हो वेट गर्नु पऱ्यो है, थोरै वेट गराउँछ है मार्केटले। एकचोटि टुप्पोमा बेचिसकेपछि एक महिना डेढ महिनासम्म चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ है, त्यो बाई जोनमा हुनु पऱ्यो, अदरवाइज हामी इन्ट्री गर्दैनौँ, त्यसरी छिर्नु पऱ्यो है। हामीले यसो गर्यो भने 40% सम्मको चाहिँ प्रफिट लिन सकिने रहेछ है यसमा, तल्लो जोनमा किन्यौँ भने एनएमआइसीमा। वेट नै गराइरहेछ मार्केटले है एनएमआइसीमा। टिपिसी सेलर होल्ड भन्नुभएको छ, टिपिसी अब छ भने हजुरले यसले पनि रेसिस्टेन्ट छेउ पुगिसकेको छ भने, र भोलि यदि मार्केटमा यसरी नै अप्पर यसरी विक बनाएर चाहिँ माथि चाहिँ यसरी चाहिँ विक बनाउँछ भने, माथि बढ्न सक्दैन भने यो प्राइसभन्दा माथि बेचिदिए हुन्छ है, किनभने रेसिस्टेन्ट लेभल पुगिसकेको छ, अलरेडी पुगिसकेको छ, त्यही भएर त रिजेक्सन खायो त। किनभने यो पोइन्टमा त सबैले चाहिँ अब के छ घट्छ भन्ने भयो नि त, साइकोलोजिकली पनि सबैले घट्छ भन्ने भयो। अब यसमा चाहिँ हेर्ने हो भने भोल्युम राम्रो आएछ, तर भोल्युम राम्रो आएर ग्रिन क्यान्डल बने तापनि यहाँ चाहिँ हायर प्राइस रिजेक्सन भएको कारणले गर्दाखेरि यहाँ चाहिँ रिटेलरले चाहिँ किन्यो, स्मार्ट मनीले चाहिँ बेच्यो भनेर देखिन्छ है। ग्रिन बन्दैमा चाहिँ खुसी हुनु पर्दैन ल यसमा टिपिसीमा। त्यही भएर भोलिको स्ट्राटेजी के हुन्छ भने 427 भन्दा माथि नै बस्छ, मार्केट तलै आउँदैन भने इन्टरडेमा आए पनि भरे फेरि माथि नै बढेर जान्छ 3 बजेसम्ममा भने 2:45तिर हजुरहरूले अब हेर्न सक्यो, अन्तिममा देखिहालिन्छ। 2:45सम्म हजुरलाई थाहा भइहाल्छ यो। अब यो 427 भन्दा माथि नै बसिरहेको छ भने होल्डै गरेर बस्नु पऱ्यो, र यसरी चाहिँ अप्पर प्राइस रिजेक्सन भएर तल आउँछ भने बेचेर निस्किँदा हुन्छ, किनभने 2 दिन भइसक्यो बेचेको स्मार्ट मनीले। अब यस्तो ठाउँमा त उसले किन्दैन नि त है, उसले तलै झारेर किन्छ, बुझ्नुभयो त। एचआरएल भन्नुभयो, मैले भनिसकेको छु ल एचआरएल। म यो रेकर्डिङ चाहिँ युट्युबमा पनि हाल्नेछु, त्यहाँबाट नै हजुरहरूले हेर्न सक्नुहुन्छ है। इन्भेस्ट अलवेज युट्युब च्यानल रहेको छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। र त्यसै गरी हाम्रो ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने वाट्सएपको लिङ्क मैले यो बायोमा राखिदिएको छु, हजुरहरू त्यहाँबाट पनि जोइन हुन सक्नुहुन्छ। हाम्रो इन्भेस्ट अलवेज फ्यामिली भन्ने रहेको छ कम्युनिटी वाट्सएपमा, त्यहाँ चाहिँ हजुरहरूले कुनै स्क्रिप्टको चाहिँ एनालाइसिस गरिदिनु पऱ्यो भने हामी फ्री अफ कस्टमै हजुरहरूको टेक्निकल एनालाइसिस गरेर हामी त्यहीँ पोस्ट गर्नेछौँ। र केही सुझावहरू दिनु पऱ्यो अथवा चाहिँ कुनै सुझाव सल्लाह लिनु पऱ्यो भने हजुरहरूले वाट्सएप ग्रुपमै हजुरले भन्नुभयो भने हामी त्यही दिनेछौँ है। एनएमआइसी खै भन्नु हुँदैन भन्नुभएको छ, मैले भनिसकेँ ल एनएमआइसी पनि वेट गर्नुपर्ने छ ल एनएमआइसीलाई किन्नको लागि। पिपिएल होल्ड सेल भन्नुभएको छ, पिपिएलको पनि टार्गेट पोइन्ट मिट भइसकेको छ, छ भने होल्ड सेल गर्दा हुन्छ है। केकेएससी मैले भनिहालेँ, यदि बढ्छ भने त्यो पोइन्टदेखि माथि होल्ड गर्ने, अदरवाइज सेल गर्दा हुन्छ केकेएससी है। धेरै सोचे भन्नु भएन एनएमआइसी बाई गर्दा भन्नुभएको छ, मैले बुझिनँ, सोध्नु भएको थियो हजुरले मलाई, मैले त बिर्सेँ नि त, खै अब कमेन्ट पढिनँ कि मैले है। एनएमआइसीको मैले भनिसकेको छु ल हजुरलाई, केकेएससी नि भनिसकेँ, टिपिसी भनिसकेँ। सर्वोत्तम सर हेरिदिनु भन्नुभएको छ, सर्वोत्तम चाहिँ मैले हेरेको छैन ल आज, सर्वोत्तम एकचोटि हेरौँ न के भएको छ। सर्वोत्तमलाई पनि हजुरले बाइसेल के गर्नु यहाँ, बाइसेल यो चाहिँ मैले चाहिँ यसलाई वेटै भने ल, यो चाहिँ वेटै गर्नु होला, किन्नलाई वेट गर्नु होला, सर्वोत्तमलाई सर्वोत्तम वेट गर्नु होला। वेट नगरी यसमा सुखै छैन। यो लोवर तल्लो रेन्ज भनेको हाम्रो 855, अझै 50 पोइन्ट जति वेट गरिदिनुपर्छ होला यसमा, अनि चाहिँ राम्रो हुन्छ। तल्लो अर्डर ब्लक भनेको 850-55को जोनमा रहेको छ। यसमा चाहिँ हजुरहरूले वेट गर्नुभयो भने राम्रो हुन्छ ल। ठिकै छ, ठिकै छ, हुनेले होल्ड गर्दा चाहिँ भयो, तर बाहिरहरू चाहिँ अलिकति विक हुँदै गएको भन्ने देखिन्छ ल। सेल राम्रो हानेको छ उसले माथिल्लो जोनमा 942तिर बेचेको छ। अब यही मान्छेले चाहिँ अब 800मा किन्नु, 850मा किन्नु कुन ठुलो कुरो हो त होइन? 200 पोइन्ट तल किन्न त कुन ठुलो कुरो हो त? त्यसपछि के भन्नुभएको छ भने कमेन्ट सिरियली पढ्दै आएको थिएँ ल, हजुरहरूको कमेन्टको पालो नै आउँछ ल। मैले माथिदेखि पढ्दै पढ्दै स्टार्टिङबाट फर्स्ट कम फर्स्ट सर्भिस भनेर माथिबाट पढ्दै आएको छु, त्यही भएर हजुरको कमेन्ट चाहिँ अब अहिलेसम्म मैले नपढेको हुनसक्छु, वेट गर्नु होला ल, वेट गर्नु होला। यहाँ म कमेन्ट पढ्दै थिएँ, कमेन्ट फेरि मिसम्याच भयो क्या। झापा एनर्जी भन्नुभएको छ, बन्दीपुर भन्नुभएको छ। बन्दीपुर मैले भनिसकेको छु अघि नै पनि, धेरै मैले 3-4 मिनट नै मैले लाएर बन्दीपुरको बारेमा भनेको छु है। हजुरहरूलाई मैले 3-4 मिनटभन्दा बढी भनेको छु। अब एसएबिबिएल यसरी हेर्छु म। एसएबिबिएल त हेरेर कामै छैन नि। अब यो के हुन्छ भने हजुरहरूले के चाहिँ बुझ्नु पऱ्यो भने यो यस्तो नयाँ आइपिओमा जब जब भोल्युम बढ्दै बढ्दै जान्छ भनेको जब कारोबार बढी बढी हुँदै जान्छ अनि चाहिँ सप्लाई आउन आँट्यो भनेर चाहिँ बुझ्नु पऱ्यो है। र यो चाहिँ ब्रोकर एनालाइसिस गरेर कुन ब्रोकरले चाहिँ कति किता चाहिँ एकुमुलेसन गरिरहेछ त्यो ब्रोकरलाई पनि वाच गर्नु होला। त्यो भयो भने एउटै ब्रोकरले उठाइरहेछ भने अलिकति प्राइस माथिसम्म बढ्छ। अब सुरुबाटै चाहिँ डिफ्रेन्ट ब्रोकरमा चाहिँ डिस्ट्रिब्युट भइरहेछ भने चाहिँ त्यस्तो स्क्रिप्टहरू धेरै माथिसम्म बढ्दैन है। कर्नरिङ भन्छ नि त, कर्नरिङ भएको छैन भने त्यस्तो नयाँ आइपीहरू बढ्दैन है। त्यसैले गर्दा जब जब यो भोल्युम बढ्दै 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 जान्छ, अब यो भोल्युम एउटा पोइन्टमा आएपछि चाहिँ भोल्युम धेरै कारोबार भएपछि अब सप्लाई आउँछ भनेर बुझ्नु होला है। अब यसको चाहिँ एकचोटि हेर्नै पर्छ ल, यो भोल्युम एनालाइसिस गर्नुपर्छ। अब नेक्स्ट डे आउने हो कि होइन भन्ने कुरो चाहिँ थाहा भइहाल्छ यो पनि है। बिएचएल भन्नुभएको छ, पुरानो कम्पनी चाहिँ भर्सक भन्नु होला है, नयाँ कम्पनीको चाहिँ एनालाइसिस नै हुँदैन है। त्यसको चाहिँ के हेर्ने र त्यो भनेको नयाँ कम्पनीको सोझो सर्किट हुन्छ, त्यसमा केही हेर्ने कुरै भएन है। बिएचएल हुनेले चाहिँ होल्ड गर्नु होला है, हुनेले होल्ड गर्नु होला, नहुनेले चाहिँ अब हेरेर बस्नु होला। यो चाहिँ किन्ने चाहिँ बेला होइन है। टिपिसी 432को बाई थियो, के गर्ने होला? मैले टिपिसीको बारेमा अघि भनेको थिएँ, तैपनि 432को बाई भन्नु एकचोटि फेरि एक झलक हेरिदिइहालेँ ल। 432को बाई हजुरले एकदम गलत ठाउँमा किन्नु भएको छ। अब इनकेस भोलि 427भन्दा माथि नै सस्टेन भयो भने मात्रै तपाईँले चाहिँ बेच्न पाउनुहुन्छ फाइदामा, अदरवाइज जे पनि हुनसक्छ है, अलिकति तल आउनसक्छ है। बढ्न त बढ्ला, तैपनि अहिले तत्काललाई चाहिँ सेलिङ नै देखिन्छ है यसमा। अब यसलाई चाहिँ टुप्पा भन्छ क्या, टुप्पैमा चाहिँ किन्नु भएछ भन्ने कुरो चाहिँ देखिन्छ ल। अब यो सर्ट टाइम फ्रेमको लागि मात्रै हो है टुप्पा चाहिँ, फेरि अब पछि बढ्ला, होल्ड गर्नुभयो भने बढ्ला। बिएचएल भनिसक्यो, टिपिसी भइसक्यो, एसएलआरसी आइएलआई पनि भइसक्यो। झापा एनर्जी, झापा चाहिँ एकचोटि हेरौँ है, नहेरेको स्क्रिप्टलाई चाहिँ पालो दिनुपर्छ है मित्रहरू, किनभने हेरिसकेको स्क्रिप्ट हुन्छ। अब एउटै स्क्रिप्टलाई दुई तिनचोटि भन्नुभन्दा भनिसकेको के एकचोटि हेरिसकेकोलाई त फेरि रेकर्डिङ हेर्दा नि भयो नि त है। रेकर्डिङ हेर्नु होला है छुटिएको मित्रहरूले। अब झापाको टार्गेट भन्नु टार्गेट त यही नै त हो त। 1600लाई लिनुहोस् न टार्गेट, पहिलो टार्गेट 1600 लिनुहोस् टार्गेट छ भने। र नेक्स्ट टार्गेट भनेको हजुरको अप्पर टार्गेट नै हो 1700। बिएचएल भइसक्यो है, बन्दीपुर भइसक्यो, झापाको भइसक्यो, बन्दीपुर भइसक्यो, BHL Jhapa TPC, BHL Jhapa TPC, KBL है, केबिएल चाहिँ हेर्छु है। एकदम एउटै स्क्रिप्टमै आइरहेछ त।
केबिएल हेर्छु है, केबिएल के भइरहेछ, कुमारी ब्याङ्क, कुमारी बेच्ने बेला भयो ल। ब्याङ्क भन्नुहुन्छ हजुरहरू, बढाएको छैन ब्याङ्क भन्नुहुन्छ, तर ब्याङ्क कति धेरै बढाएको छ त ल हेर्नुहोस्, म तपाईँलाई आज देखाउँछु। 25% बढाएको छ है, कुनै हाइड्रोभन्दा कम छैन क्या ब्याङ्क पनि बढिसकेको छ, भित्रभित्रै बढिसकेको छ। मान्छेले थाहा नभएको मात्रै हो, हाइड्रोमा मान्छेहरू मस्त छन्। कुमारी ब्याङ्क बढेर 25% बढिसकिसक्यो, अब बेच्ने बेला भइसक्यो है। न्यू इन्ट्रीको लागि चाहिँ तपाईँहरू नजानु होला। कस्तो मजाले बढाएको छ ल हेर्नुहोस्, भित्रभित्रै बढ्छ यसरी है, भित्रभित्रै बढाएको हुन्छ, ब्याङ्क पनि बढाएको छ। झापा बिएचएल भइसक्यो है, बिएचएल भइसक्यो है। तपाईँहरूले यदि छुटाउनु भयो भने युट्युब च्यानलमा हामी हाल्छौँ भिडियो, अथवा चाहिँ हाम्रो वाट्सएप ग्रुपमा जोइन हुनु होला। वाट्सएप ग्रुपको लिङ्क चाहिँ हामीले बायोमा राखिदिएछौँ है। इन्भेस्ट अलवेज फ्यामिली रहेको छ वाट्सएप ग्रुप, त्यसमा तपाईँहरू जोइन हुनुभयो भने तपाईँहरूलाई चाहिँ कन्फ्युजन भएको कुराहरू पनि हामी ग्रुपमै चाहिँ सर्ट आउट गर्छौँ है त। यहाँ छुटेको मित्रहरूले पनि ग्रुपमै मेसेज गर्नुहोला। झापा एनर्जी भन्छ, झापा एनर्जी, झापा एनर्जी, केबिएल सबै भइसक्यो है, सबै भइसक्यो। डिएचएल भन्नुहुन्छ, आज नेगेटिभ सर्किट लागेको छ डिएचएलमा है। अब नेगेटिभ सर्किट लागेको छ। अब ल डिएचएलको हेर्नु पर्दाखेरि आज नेगेटिभ सर्किटमा कारोबार भएको छ। अब यो राम्रो भोल्युम पनि आएको छ है, राम्रो भोल्युममा आएको छ, राम्रो भोल्युममा चाहिँ फालेको छ। अब हजुरहरूले यो तल्लो जोनमा नै हेर्नु होला, तल्लो जोनमा हेर्नु होला किन्नको लागि चाहिँ तल्लो जोनमा हेर्नु होला, 650तिर हेर्नु होला, 600 को जोनमा। अलिकति इन्ट्रीको लागि चाहिँ जेन्जी स्क्रिप्टहरूमा अहिले चाहिँ नछिर्दा हुन्छ है। मैले देखेको चाहिँ यदि मार्केट साइडवेज जान्छ, अलिकति बजार चाहिँ भने जस्तो हुँदैन, अलिकति इन्डिसिजन हुन्छ भने जेन्जी स्क्रिप्टहरू बढ्न सक्ला। तर जेन्जी स्क्रिप्टहरूको पनि काम किन रहेन भने अब नयाँ जेन्जीहरू आए भनेको अब नयाँ एसएबिबिएल आए, त्यसै गरी के भन्छ नयाँ स्क्रिप्टहरू यो सोलो आयो, सोलो आइसकिसक्यो, अब पाल्पा सिमेन्ट आउला, त्यसै गरी रिच लाइन एनर्जी आउला है। यस्तो धेरै कम्पनीहरू छन्। अब यो पुरानो भइहाल्यो अब यो डिएचएलहरू है, डिएचएल, एसआई प्यानल, बन्दीपुर। अब फेरि पहिले जस्तो चाहिँ मुभ आउँछ भनेर चाहिँ अब त्यसमा मुभ आउला है, तर आरएसआई चाहिँ हजुरको 60भन्दा माथि हुनु पऱ्यो कि हजुरको। अब यो चाहिँ 49 छ है, 60भन्दा माथि 70, 60देखि माथि गएपछि बल्ल मोमेन्टम चाहिँ देखिन्छ त्यसमा है। त्यसैले गर्दा अब यो स्क्रिप्टहरूमा फेरि छिरेर चाहिँ खासै काम चाहिँ छैन। अब अहिले बाई मोमेन्टम छैन, बाई जोनमा छैन, त्यही भएर नि अहिले मैले ठिक छैन भने, तर अब फेरि कुनै समयमा बाई जोनमा आउला है, बाई जोनमा कुनै समयमा आयो भने फेरि किनौला है। एएचपिसी भन्नुभएको छ, एकचोटि एएचपिसी चाहिँ हेरौँ न, आज हेरेको छैन एएचपिसी है। एएचपिसीमा आज चाहिँ अलिकति माथि ओपनिङ भएर चाहिँ तल झरेको हो, करेक्सन आयो है। यो चाहिँ 809, 309मा ओपन भएको जस्तो लाग्छ, ओपन चाहिँ यसको 310मा भएको छ। माथि ओपन गराएपछि यस्तै हुन्छ है, माथि ओपन गराएको छ आज, भोल्युम पनि एभरेजभन्दा माथि नै आएको छ। हुनेले चाहिँ होल्ड गर्ने, अब बाइङको लागि चाहिँ थोरै वेट नै गर्नुपर्छ ल, एएचपिसीलाई थोरै तल चाहिँ वेट गर्दा हुन्छ है। यसलाई चाहिँ 280को जोनमा किन्दा हुन्छ ल एएचपिसीलाई चाहिँ। एएचपिसीको मोमेन्टम चाहिँ आउन चाहिँ सक्छ है, आउन चाहिँ सक्छ। एकुमुलेसन यसको किनभने राम्रै भएको छ, यो जोनमा एकुमुलेसन चाहिँ राम्रै भएको मानिन्छ है, एकुमुलेसन राम्रै भएको छ। अब यो जोनमा यतिको एकुमुलेसन भइसकेको छ, अब मोमेन्टम चाहिँ आउनु बाँकी छ। अलिकति तल्लो जोनमा किन्न सक्यो भने एएचपिसीले पनि राम्रै दिन सक्छ है। सागरको भन्नुभएको छ, सागर भन्नुभयो, ओके। सागरको बाई गर्दा कस्तो होला भन्नुभएको छ। अहिले धेरै स्क्रिप्टहरू चाहिँ लगभग नबढेको स्क्रिप्ट पनि 10देखि 15% बढिसकेको छ अस्तिको लोदेखि। सागरलाई अझै वेट गर्नु होला, किन्नुलाई अझै वेट गर्नुहोस् ल। सागरलाई हजुरले किन्ने भनेको अलिकति तल्लो जोनमा, तल्लो जोन 1840तिर किन्नु होला। 1925 छ अहिले दाम प्राइस है। 1800 हजुरको 1800, सरी अघि यहाँ अलिकति उ भएछ है, अलिकति तल मुभ भएछ है। ल ओके, 1805तिर किन्नु होला, 1800को रेन्जमा किन्नु होला सागरलाई। सागरमा पनि अहिले पनि सेलिङै आइरहेछ, सेलिङ अभियसली आइ नै रहेछ। अब यसमा पुल ब्याकमा चाहिँ यहाँ रेसिस्टेन्समा चाहिँ पुगेर तल फर्किएको छ। अब नयाँ कम्पनी हो, अब यसमा पनि त्यही नै हो है। अब बाई जोनमा नआइकन चाहिँ अलिकति नकिन्नु होला। यदि यो ठाउँमा कि तपाईँले किन्नुभयो 1800को आसपासमा र फेरि तल झऱ्यो भने पनि स्टप लस गर्नुपर्ने हुन्छ है। विथ स्टप लस राखेर चाहिँ किन्नु होला। र त्यहाँ पनि घटेको खण्डमा चाहिँ हाम्रो अब स्ट्रङ हाम्रो जोन भनेको चाहिँ यो जोन हुन आउँछ, हाम्रो यो जोन भनेको 1650को आसपास हुन आउँछ। योभन्दा तल चाहिँ नझर्ला है। ओके, त्यसपछि केबिएल भन्नुभयो, बिएचएल, सागर भन्नुभएको छ, सागर, बिएचएल, केबिएल, एसएचएचएल सबै हेरिसकेको छ। एनएमआइसी, साल्पा भन्नुभएको छ। साल्पा भन्नुभयो, साल्पाको त छैन त, अघि नै हेरेर हो त साल्पा, अघि हेरिसकेको छ होला साल्पा। त्यो आइपिओ के हेर्ने, भर्खर स्टार्टिङ हुँदैछ। सागर बाई गर्न वेट गर्नु होला। साल्पा त किन्नु होला नि, सक्नुहुन्छ भने किन्नु होला। साल्पा नयाँ हो। एनएमआइसी पनि हेरिसकेका छ, केबिएल, बिएचएल, केबिएल, एसएआल चाहिँ एकचोटि हेरौँ ल। एसएएल हाम्रो जेनजी स्किपको एसएआइएल चाहिँ एकचोटि हेरौँ ल। एसएआइएललाई पनि तपाईँले एसएआइएलको पनि तपाईँले वेटै गर्नुपर्छ ल। एसएआइएल पनि वेटै गर्नुहोस्। धेरै जसो कम्पनी अहिले वेट एन्ड वाचमै छ है। अब सबै वेट गर्नु होला भने जस्तो हुन्छ, तर म्याक्सिमम् कम्पनीहरू बाई जोनमा छैन अहिले, धेरै बढाएको छ। कमर्सियल ब्याङ्कहरू पनि धेरै बढाएको छ, 20% 25%सम्म बढाएको छ। कुनै कुनै हाइड्रोहरू, कुनै कुनै नबढेको स्किपहरू होला, कुनै कुनै बाइजोनमा देखिन्छ है। अघि मैले एक दुईवटा भेटाएको थिएँ बाइजोनमा भएको, अलिअलि रिस्क लिन सकिने। हजुरले चाहिँ हेर्नुभयो भने, रेकर्डिङ हेर्नुभयो भने हाम्रो युट्युबमा पनि हुन्छ। हामी युट्युबको लिङ्क चाहिँ वाट्सएप ग्रुपमा पनि हाल्छौँ। वाट्सएप ग्रुपको लिङ्क चाहिँ हामी हाम्रो चाहिँ च्यानलको यो आइडीको चाहिँ बायोमा राखिदिएको छु, हजुरहरू जोइन हुन सक्नुहुन्छ। यो रेकर्डिङ पनि म हजुरहरूलाई वाट्सएपमा पनि हालिदिन्छु र यता युट्युबमा पनि हालिदिन्छु है। त्यसो हुँदाखेरि बाइजोनमा भएको स्कुपहरू चाहिँ त्यहाँ हजुरहरूले बिस्तारै भिडियोमा हेर्नुभयो भने भेट्नुहुन्छ है। अघि एक दुईवटा कम्पनीमा बाइजोन पनि भेटियो, तर धेरै जसो 80 to 90% कम्पनीहरू चाहिँ सेलिङ साइडबाट चाहिँ अझै झर्दै फलिङ हुँदै गएको अथवा चाहिँ अझै वेटिङको लागि चाहिँ अलिकति वेट गर्नुपर्ने चाहिँ देखिन्छ है। यहाँ पनि त्यही नै हो है, यहाँ पनि अलिकति वेट गर्नुपर्ने हुन्छ। अब यो जोनमा हेर्नुपर्छ यसलाई चाहिँ है। यसलाई चाहिँ 1250देखि लिएर यो 1280को जोनमा हामीले हेर्न सकिन्छ है एसएआइएललाई। रिडी बाई भन्नुहुन्छ, रिडीको लागि चाहिँ अब रिडीमा पनि एकदम राम्रो मुभमेन्ट चाहिँ आएको छ। न्यु बाईको लागि चाहिँ म भोलि बढे तापनि, यदि भोलि इनकेस बढ्छ भने पनि मैले चाहिँ रिडीमा चाहिँ न्यु बाईको लागि चाहिँ मैले रिकमेन्ड गरिनँ है, रिकमेन्ड गरिनँ मैले है। रिडीमा चाहिँ अलिकति रिस्क बढी छ, रिस्क बढी छ। यसरी ठुलो भोल्युम आइरहेछ भने, ठुल्ठुलो भोल्युम आइरहेछ भने यस्तो बेलामा चाहिँ इन्ट्री गर्ने होइन है। माथि माथि पुगेको छ, टप टपमा पुगेको छ, पुरानो हाईलाई पनि तोडेको छ यसले। तर यसले चाहिँ के छ भन्नुहुन्छ भने यहाँनिर चाहिँ अब यो एडजस्टेड नै छ, तैपनि ग्याप देखिन्छ। यहाँ के एडजस्ट भएको छ रिडीको यो, तर यो माथि जान्छ यसरी भने ठुल्ठुलो भोल्युममा यस्तो बेला चाहिँ सजग हुनुपर्छ, यस्तो बेला चाहिँ किन्न चाहिँ हुँदैन है। भर्खर न्यु बाई चाहिँ नगर्नु होला। सिकेएचएल वेट गर्नु होला, वेट गर्नुहोस् है। एकुमुलेसन भएर बढाएको छ, एकुमुलेसन जोनमै पर्खिनुहोस्। यसलाई पनि एकुमुलेसन जोनमा 660तिर 5560तिर हजुरहरूले किन्दा हुन्छ।
साल्पाको सेल टार्गेट कति भन्नुहोस्। साल्पाको सेल टार्गेट नयाँ आइपिओको सेल टार्गेट हुँदैन है, हजुरले अघिदेखि सोधिराख्नु भएको छ। साल्पा भनेको नयाँ कम्पनीको सेल टार्गेट अहिले थाहा हुँदैन है। जबसम्म तपाईँको मार्केटले त्यो सप्लाईलाई पचाउँछ नि तबसम्म तपाईँको सेल टार्गेटै हुँदैन। र ब्रोकरको पनि तपाईँले एनालाइसिस गर्नु पऱ्यो कति एकुमुलेट भइरहेछ। र जब जब भोल्युम एकदम ठुल्ठुलो टर्नओभर हुँदै बढ्दै जान्छ, भोल्युम कारोबार बढी हुँदै जान्छ, तब तपाईँको चाहिँ सप्लाई आउने हो। अब सप्लाई त्यसरी आउने हो सप्लाई चाहिँ अब नयाँ आइपिओमा भन्न सकिन्न है, यो कसैले पनि भन्न सक्दैन है। कसैले यति पुग्छ भनेर भन्छ भने त्यो अब आफै म्यानिपुलेसनको लागि भनेको हुन्छ। त्यस्तो चाहिँ क्रेस्ट माइक्रो भन्नुभएको छ, क्रेस्ट माइक्रो वेट गर्नु होला। यस्तो बढाएको छ, यस्तो बढेर भर्खर झर्दैछ। हजुरको कति भने 16% बढ्यो, 16% बढेर अब बल्ल 8% त घट्दैछ, आधी घट्यो। हजुरले रिस्क लिन सक्नुहुन्छ है, 1350तिर रिस्क लिन चाहिँ सक्नुहुन्छ। 1300 अब 1425 छ भने चाहिँ अझै हजुरको चाहिँ 125 पोइन्ट डाउन हुनु पऱ्यो अलिकति न्यु बाईको लागि चाहिँ। अब घट्दै क्रममा भोल्युम पनि घट्दै गएको छ, अझै भोल्युम ड्राई हुनु पऱ्यो यसमा है, अनि चाहिँ हामीले मजाले किन्न सकिन्छ क्रेस्टलाई पनि। सोना 600 प्लस सोन भन्नुभएको छ, सोना 600 प्लस हुन्छ। अब अहिलेलाई चाहिँ हजुरले भने पनि छ भने होल्ड गर्ने हो, तर 600 प्लस भन्दा पनि अहिलेलाई चाहिँ वेट गर्ने हो है किन्नलाई चाहिँ, न्यु बाईको लागि चाहिँ, न्यु बाईको लागि चाहिँ वेटै गर्नुपर्छ है। न्यु बाईको लागि वेट गर्ने। अब यी रेसिस्टेन्टै रेसिस्टेन्ट छ है, रेसिस्टेन्ट छ, यहीँ रेसिस्टेन्ट छ। हजुरको एकदम अल्टिमेट टार्गेट अहिलेको भनेको 519 ल 520 हो सोनाको। अब यति पुग्दिन नै ठुलो कुरो हो। हामीले 424मा 25मा किन्यौँ भने हामीले रिस्क नै लिने हो भने 435मा ल किन्न सकियो ल। 435मा किन्यो भने हामीले 522मा बेच्ने भने 20% प्रफिट हुन्छ ल। योभन्दा बढी अहिले टार्गेट चाहिँ दिन सकिँदैन है, अल्टिमेट टार्गेटै अहिलेको लागि यो हो। यसरी अलिकति सेफ साइड रहेर गर्नु पऱ्यो है। 600 प्लस भनेको कहाँ आउँछ त थाहा छ तपाईँलाई? देखाइदिउँ म, यहाँ हुन्छ ल। यहाँ अहिले नै त कहाँबाट पुग्छ त है, एकैचोटि उडेर पुग्ने होइन है, एकैचोटि उडेर पुग्दैन नि त, एकैचोटि उडेर पुग्दैन, यो कुरो बुझ्नु होला हजुरहरूले। बन्दीपुर मैले हेरिसकेको छु है, यदि छुट्नु भएको छ भने रेकर्डेड भिडियो आउँछ युट्युबमा, त्यो हजुरले त्यहाँ हेर्नु होला है। युट्युबमा इन्भेस्टरलाई सर्च गर्नु होला, अथवा चाहिँ हाम्रो वाट्सएप ग्रुपमा जोइन हुनु होला। वाट्सएप ग्रुपको लिङ्क चाहिँ मैले आइडीमा यो प्रोफाइलमा राखिदिएको छु, बायोमा राखिदिएको छु, त्यहाँबाट जोइन हुनु होला है। रेकर्डेड भिडियो म त्यसमा हाल्छु, युट्युबमा पनि हाल्छु, वाट्सएपमा पनि हाल्छु है। एचडिएचपिसी बिएचएल नेक्स्ट एकेजेसिएल भन्नुभएको छ। एचडिएचपिसी बिएचएल हुन्छ होला, नहुने के सम्भव त असम्भव त के छ र होइन, हुनसक्छ। तर अहिलेलाई चाहिँ अब न्यु बाईको लागि चाहिँ मैले गराएको छैन है एचडिएचपिसी र बिएचएलमै। क्रेस्ट माइक्रो सेल भन्नुभएको छ। क्रेस्ट माइक्रो मैले अघि भनिहालेँ, क्रेस्ट माइक्रो किन्नलाई चाहिँ वेट नै गर्नु होला है। अब 8% घटिसकेको छ, 16% बढेछ, 8% घटिसकेको छ। अब रिस्क लिन चाहनुहुन्छ भने होल्ड गरे भयो, घटिसकेको छ 8% है टपबाट। बन्दीपुर के बाई गर्दा हुन्छ सर? वेट गर्नु होला है बन्दीपुर बाई गर्नलाई। मैले डिटेलमा भन्दा छु बन्दीपुरको बारेमा, हजुरहरूले भिडियोमा हेर्नु होला, मैले अघि नै भनिसकेको छु। त्यसपछि कुनै स्किप छ त? निफ्रा 500 प्लस भन्नुभएको छ। निफ्रा हेरिदिनु न त है, एकचोटि निफ्रा हेरिदिनु न त। निफ्रा 500 प्लस चाहिँ अब के भन्ने है, अब पुगिदिए त हुन्थ्यो है, राम्रो हुन्थ्यो, सबैलाई राम्रै हुन्थ्यो होला। हजुरको यो त बढ्ने भन्दा पनि म त घट्ने देखिरहेको छु है। अहिले 285 छ है। अब यहाँ त न्यु बाईको लागि पनि रिस्क देखिरहेको छु म त। न्यु बाई पनि हजुरको चाहिँ यो चाहिँ तल 250तिर आयो भने बल्ल न्यु बाईको लागि लिने हो है, भावनामा बकिने होइन।
भावनामा बकिन थाल्यो भने मार्केटमा गइन्छ। 299को टार्गेट लिएर न्यु बाईको लागि वेट गर्ने। कहाँ किन्ने भन्दाखेरि अहिले 285 छ, किन्ने भनेको तल। यसको 50% रिटर्न आयो भने पनि अब रिस्क नै लिनेले चाहिँ 270तिर किन्दा भयो, तर बेस्ट बाई चाहिँ तलै किन्नु होला। तल भनेको 250तिर है। 500 प्लस भनेको त कहाँ हो कहाँ हो, त्यो त कहाँ हो कहाँ हो, 300 भनेपछि यो पुग्नुलाई त अब होइन कहिले हो कहिले, यो त त्यति माथि जानु थाल्यो भने बुलै सकिन्छ होला। अहिले छोडिदिउँ है। अहिले हामीले ल इमिडिएट टार्गेट भनेको 300, एउटा मैले 300 भने अर्को 329को भने अल्टिमेट टार्गेट 365को राख्नुभयो भने योभन्दा माथि चाहिँ अहिलेलाई चाहिँ नसोचेको राम्रो है। सिएल मैले हेरिसकेको छु राहुल ओलीजी है, मैले हेरिदिइसकेको छु। एसएमएच भन्नुभएको छ, एसएमएच पनि मैले हेरिदिइसकेको छु। जेबिबिएलहरू मैले हेरेको छैन ल। हामीले हेरिसकेको स्क्रिप्टलाई हामी हेर्दैनौँ है। हेरिसकेको स्क्रिप्टलाई किन हेर्दैनौँ भने एउटा स्क्रिप्टलाई हेरिराख्दाखेरि चाहिँ अरू साथीहरूको चाहिँ नयाँ स्क्रिप्ट छुट्छ भने प्लस एउटै स्क्रिप्ट हामीले हेरिराख्यो भने भिडियो लामो पनि हुन्छ, त्यही भएर ल। हजुरहरूलाई छुटेको छ भने हाम्रो युट्युब च्यानलमा भिडियो अपलोड हुन्छ, वाट्सएप ग्रुपमा पनि अपलोड हुन्छ, त्यहीँबाट हजुरहरूले हेर्नुहोला। जेबिबिएल एकचोटि हेरौँ। जेबिबिएल किन्नलाई वेट गर्नु होला, किन्नलाई वेट गर्नु होला। जेबिबिएलमा पनि हजुरहरूको राम्रो एकुमुलेसन भएको छ यो जोनमा चाहिँ, यो जोनमा चाहिँ एकुमुलेसन भएको छ। एकुमुलेसन भएर बढ्यो पनि, अब फेरि एकुमुलेसन जोनमा आयो भने हजुरले फेरि इन्ट्री गर्दा हुन्छ है। रेसिस्टेन्स पुगेर फर्किसकेको छ ल, किन्नलाई चाहिँ वेट गर्नु होला। छ भने चाहिँ होल्ड गर्नु है, फेरि छ भने होल्ड गर्नु होला। भोल्युम नै राम्रै आइरहेछ, यहाँबाट थोरै फर्केको छ, फर्किनु चाहिँ। अब इमिडिएट रेसिस्टेन्स भनेको यो 375 हुन्छ है, 63 छ भनेपछि 75, 75 है। नेक्स्ट टार्गेट बढ्दै गयो भने 386 हुन्छ होल्डरको लागि है, यो चाहिँ होल्डरको लागि मात्रै। र नेक्स्ट भनेको 413 है। अहिलेलाई यतिमै हामीले चाहिँ उ गर्दा हुन्छ है। यतिसम्म गयो भने पनि हामीले क्विक हामीले चाहिँ पोजिसन लिन सकिन्छ है, सेल साइड पोजिसन लिन सकिन्छ ल। 475 मैले अल्टिमेट मैले हजुरले कति भने 400, फर्स्ट टार्गेट भनेको हाम्रो 365, त्यसपछि 375, नेक्स्ट भनेको 410, त्यसपछि अर्को भनेको 431 है। अल्टिमेट हेर्ने हो भने 445, 450सम्म ल, त्यतिसम्म नझला। यो हामीले चाहिँ यो तिनवटा टार्गेट मात्रै हेर्दा हुन्छ ल। अहिलेलाई तिनवटा टार्गेटमा 420सम्म हेर्न सकिन्छ। किन्ने चाहिँ कहाँ भन्नुहुन्छ फेरि, किन्ने पनि त भनिदिनु पऱ्यो नि त तपाईँहरूलाई होइन। किन्ने चाहिँ फेरि तलै हो नि त, फेरि 330तिर हो नि त, 363 छ अहिले है। वेट गर्ने हो, अब जबसम्म आउँदैन वेट गरेर बस्ने है, जबसम्म आउँदैन तबसम्म वेटै गरेर बस्ने हो। जहाँ मन लाग्यो त्यही किन्नुभयो भने चाहिँ अनि डुबिन्छ। 33%सम्म चाहिँ खान सकिन्छ, तर के हो किन्ने चाहिँ हामीले तलै हो। फेदैमा वेटै गरौँला, बरु पर्खौँला होइन, पर्खेरै बस्ने, बरु ढुकेरै बस्ने, तर बाई पोजिसनमा नआए चाहिँ पोजिसन नलिने। यो सिद्धान्त चाहिँ हजुरहरूले पनि फलो गर्नुभयो भने राम्रो हुन्छ है। एसपिडिएल भन्नुभएको छ, एसपिडिएल हेरौँ, नयाँ स्क्रिप्ट आएछ, वेट गर्नुहोस् एसपिडिएललाई पनि। धेरै जसो कम्पनीहरूको अवस्था यस्तै छ अहिले, वेट गर्नुपर्ने अवस्था छ न्यु बाईको लागि चाहिँ। एनबिएल भन्नुभएको छ, एनबिएल पनि वेट गर्नुहोस्, एनबिएल पनि राम्रै बढ्या हो त है, राम्रै बढ्या हो, वेट गर्नुहोस् यसलाई पनि, वेट गर्नु होला ल। एनबिएललाई पनि राम्रै बढाएको छ बढ्न चाहिँ। क्रेस्ट माइक्रो सेल टार्गेट भन्नुभएको छ, मैले अघि बाई भनिसकेको थिएँ त है, बाई टार्गेट मैले भनिसकेको थिएँ, बाई पोजिसन भनिसकेको थिएँ। क्रेस्टको सेल टार्गेट नै अघि मैले भनेको थिएँ, तैपनि मैले एकचोटि हेरिदिइहालेँ ल।
फर्स्ट भनेको 1535मा हजुरको सेल टार्गेट, नेक्स्ट भनेको 1591 हो र नेक्स्ट भनेको हजुरको नेक्स्ट भनेको कति 1665 ल। अहिले यति नै जाउँ ल। अब अल्टिमेटली चाहिँ हाम्रो 2300 प्लस हुन्छ होइन, तर त्यति माथि नजाउँ, अहिले त्यति नै भने ल मैले। टिपिसी नि सर भन्नु छ, टिपिसी मैले भनिसकेको छु ल। एसएमएचएल 600 प्लस जान सक्छ एसएमएचएल। एचपिपिएल बाई गर्दा ठिक छ सर भन्नुभएको छ। एचपिपिएल नै हजुरले थोरै वेट गर्नु पऱ्यो ल, एचपिपिएल पनि थोरै वेट गर्नु पऱ्यो। आज 557मा रोकिएको छ, हेर्नुहोस् ल ठ्याक्क चाहिँ रेसिस्टेन्सले कति मजाले काम गरिरहेको छ है। हरेक स्क्रिप्टमा टेक्निकललाई अलिकति राम्रो जान चलाउने हो भने हजुरको ठ्याक्क काम गर्छ क्या है, यति मजाले काम गरिरहेको छ। अब यो प्राइसभन्दा माथि सस्टेन हुनु पऱ्यो, आज पनि भएन। अब यस्तो बेलामा के हुन्छ भन्दाखेरि तलै आउने चान्स बढी हुन्छ, त्यसैले गर्दा यस्तो बेलामा न्यू पोजिसन नलिने, बाईको लागि तल पर्खेर बस्ने। तल भनेको 450 है। अब अझै 117 पोइन्ट डाउन भयो भने हामीले हेर्न सकिन्छ। अब रिस्क लिने हो भने हामीले 470देखि बाई गर्दै जाँदा हुन्छ। अब अहिले 517 छ है, वेट एन्ड वाच गर्नु होला। एचपिपिएललाई किन्नै मन छ भने कुनै स्क्रिप्टलाई एउटा पोइन्टमा चाहिँ समातेर लेखेर राख्ने र त्यही अनुसारले समातेर बस्ने, त्यो कहिले आउँछ तब मात्रै छिर्ने है। बुझ्नुभयो नि कुराहरू। एमबिजेसी बाइजन भन्नुहुन्छ, एमबिजेसी पर्खिनै पर्छ ल, मैले हेरिसकेको छु। एमबिजेसीको यो ग्याप छ, यो फेयर भ्यालु ग्याप भन्छ। यो फेयर भ्यालु ग्यापमा चाहिँ एसएमसीको कन्सेप्टबाट फेयर भ्यालु ग्यापमा चाहिँ मार्केट फर्केर आउँछ भन्छ क्या। यसको नभए पनि 50%सम्म आउँछ भन्छ क्या यो फेयर भ्यालु ग्यापमा। एफबिजी भन्छ। यो एफबिजीमा चाहिँ आउनको लागि अब कति छ भन्नुहुन्छ भने बाइजन अब तल्लो जोनमा है आयो भने 290देखि रिस्क लिँदा हुन्छ है। एमबिजीसीमा 290 311 छ, अलिकति वेट गर्नु पऱ्यो। तर पुरै चाहिँ बाई गर्नु भएन कहिले पनि। हामीले ट्रेडिङ गर्दाखेरि 100%ले चाहिँ बाई गर्नु भएन, 100% आफ्नो क्यापिटलले चाहिँ बाई गर्नु भएन। भर्सक 1/3 अथवा 1/4ले 25%ले बाई गर्ने सुरुमा फर्स्ट इन्ट्री। र कहिले पनि स्क्रिप्ट धेरै नराख्नु होला। यदि अब हामी 138जना छौँ, यदि तपाईँसँग चाहिँ 20-25वटा स्क्रिप्ट छ भने तपाईँले हेर्नै भ्याउनुहुन्न। तपाईँले म्याक्सिमम् बनाउने भनेको 4देखि 5वटा स्क्रिप्ट बनाउने, 5वटा स्क्रिप्ट बनाउने धेरैमा। होइन भने तपाईँले एउटा स्क्रिप्टमा खेल्ने हो अथवा दुईवटा स्क्रिप्टमा, एउटा अथवा तिनवटामा खेल्ने हो। हामीले चाहिँ प्राय गर्ने भनेको तिनवटा अथवा पाँचवटामा गर्ने हो। अब त्योभन्दा बढी चाहिँ बनाउनु भयो भने गाह्रो हुन्छ है तपाईँलाई, तपाईँले हेर्न नै भ्याउनुहुन्न। टिएमएसमा तपाईँले हरेक फ्लोर सिटको चाहिँ लाइभ फ्लोर सिट हेर्नु पऱ्यो, कसरी चाहिँ मार्केटलाई चाहिँ म्यानिपुलेट गरिरहेछ, कसरी खाइरहेछ, कसरी चाहिँ बेचिरहेछ हेर्नु पऱ्यो। एकचोटिमा एउटा मात्रै स्क्रिप्ट हेर्न सकिन्छ है। त्यसैले गर्दा धेरै स्क्रिप्ट राख्नुभयो भने तपाईँले एउटामा कमाउनुहुन्छ, अर्कोमा गुम्छ, लास्टमा जिरो सम गेम भन्छ, त्यस्तै फेरि लास्टमा चाहिँ जहाँ कति हुन्छ है, अथवा लस हुने चान्स बढी हुन्छ है धेरै स्क्रिप्ट भयो भने। त्यसैले गर्दा सबभन्दा सुरुमा स्क्रिप्टको सङ्ख्या घटाउने कुरा बुझ्नुभयो हजुरहरूले। यो चाहिँ हाम्रो ट्रेडिङ गर्दाखेरिको अब हामीले चाहिँ त्यसरी गरियो भने चाहिँ अलिकति प्रोफिट चाहिँ बुक गर्न अथवा चाहिँ हरेक कुरामा चाहिँ सजिलो हुन्छ है थोरै भयो भने। युपिसिएल भन्नुहुन्छ, युपिसिएल ठिक छ है, युपिसिएलको राम्रो छ, राम्रो छ। अब यसमा पनि तर के छ भन्नुहुन्छ भने आज राम्रो बढिया छ, अलिकति न्यू इन्ट्रीको लागि चाहिँ वेटै गर्नु भन्छु है युपिसिएललाई, किनभने यसमा भोल्युम राम्रो आएको छ, पुरानो रेसिस्टेन्टमा पुगिसकेको छ। त्यसो हुँदाखेरि यसलाई अब वेटै गर्नुपर्छ जस्तो लाग्छ है न्यू इन्ट्रीको लागि चाहिँ। छ भने चाहिँ मजाले होल्ड गर्दा हुन्छ है, यो चाहिँ यसको पोटेन्सियल राम्रो छ ल। 450 चाहिँ मजाले जानु देखियो यति बढेर गएको खण्डमा। अब तल समाउनु नसक्नेले चाहिँ अब अलिकति वेटै गर्दा हुन्छ कि भन्छु है म चाहिँ, किनभने रेसिस्टेन्समा पुगेर ठुलो भोल्युममा आउनु भनेको खतरा घन्टी हो क्या यो चाहिँ है। घट्छ भन्ने चाहिँ हुँदैन, तर अब नेक्स्ट डे क्यान्डलमा चाहिँ यसरी अब रिजेक्सन खान्छ भने चाहिँ अनि चाहिँ डराउनु परेन त, पऱ्यो नि त। यसरी चाहिँ क्यान्डल बन्छ भने है, म क्यान्डल बनाइ देखाइदिइहाल्छु नि हजुरहरूलाई। यी यस्तो बन्छ भने है, यहाँ चाहिँ यसरी पुच्छर लाग्छ भने यसरी यस्तो है, कस्तो मिलेन, यस मैले बनाउनु खोजेको बुझ्नुभयो होला। ठिकै छ, अहिले यो मिलेन है, मैले विक पाउनु खोजेँ हो, हजुरले बुझ्नुभयो होला। यस्तो बन्छ भने त्यसपछि फेरि अनि यो तल झर्छ भने चाहिँ अब के हुन्छ त, सेल हान्नु पऱ्यो रेसिस्टेन्समा। तर यस्तो बन्दैन, यदि यो पनि बुलिस भएर जान्छ, यो पनि ग्रिन भएर जान्छ यसरी है, र नेक्स्ट क्यान्डल पनि ग्रिन भएर जान्छ यसरी भने होल्ड गर्नु पऱ्यो है। बुझ्नुभयो नि कुरो भोलिको मार्केटमा। अब यो पोइन्टमा आएपछि फेरि कन्फर्म यो पोइन्टमा चाहिँ अब के हुन्छ त, लगभग 90% चान्स हुन्छ कि मार्केट खस्ने चान्स हुन्छ। त्यसो हुँदाखेरि यदि मार्केट यो पोइन्टबाट बढेर गयो भने पनि यो पोइन्टमा चाहिँ 50% खाली गर्नु होला युपिसिएललाई भन्छु म चाहिँ है, छ भने है होल्डरलाई चाहिँ है। न्यू बाईको लागि चाहिँ मैले फेरि रिकमेन्ड गरिनँ है, बुझ्नुभयो कुरो। ल मैले यति नै भने युपिसिएलको। अब एचइआई भन्नुभएको छ, एचइआई हिमालयन एभरेस्ट इन्सुरेन्स छ भने होल्ड गर्नु होला, अब न्यू बाईको लागि चाहिँ वेट गर्नु होला। एसजेएलआइसी मैले हेरिदिइसकेको छु अघि नै है, आइएलआई पनि हेरिदिइसकेको छु। एनजिपिएल एकचोटि हेरौँ है, अलिक छिट्टो हेर्छु ल म अब चाहिँ। एनजिपिएल वेट गर्नु होला बाईको लागि चाहिँ, र सेलिङ टार्गेट पनि मिट भयो जस्तो छ, अलिकति सजग हुनु होला है। भोलि पनि मार्केट खस्छ, यस्तै भन्छ, रिजेक्सन बन्छ भने सेल साइड हेर्दा हुन्छ। जिएचएल पनि त्यही है, जिएचएल सोध्नु भएको छ अर्को। जिएचएल पनि आज हेर्नुहोस् ल, अघि मैले भने जस्तै यहाँ पुग्यो, अब यहाँ रेसिस्टेन्समा पुग्यो नि त, रेसिस्टेन्स पुगेर अब यो तल फर्किन्छ भने त बेच्ने नै हो नि त है। सेल साइड हिट गरिसकेको छ ल जिएचएलले। न्यू बाईको लागि चाहिँ अब वेट गर्नु होला। हुनेले यदि भोलि आज रेड भयो, भोलि ग्रिन हुनु पर्यो र हिजोको यो जुन क्यान्डलभन्दा माथि जानु पर्यो है भने चाहिँ होल्ड गरेर बस्नु होला त्यस्तो कन्डिसनमा चाहिँ। केबिएलको सेल टार्गेट प्लिज भनेर सेल टार्गेट पुगिसक्यो है केबिएलको, अहिले जति छ त्यही प्राइस रेन्जमा पुगिसकेको छ ल। नमस्ते सर भन्नुभएको छ, नमस्ते मिनु अधिकारीजी। सानवीको सर भन्नुभएको छ, सानवी ठिकै ठिकै मात्र छ ल, ठिकै ठिकै छ, भोल्युम चाहिँ आएको छैन घट्दाखेरि होइन। घट्दो बजारमा भोल्युम नआउनु त राम्रो हो नि, राम्रै छ, अलिकति किन्नलाई चाहिँ वेटै गर्नु होला ल, सानवीलाई किन्नलाई वेट गर्नु होला। एसएचएचएल कतिको बाई भन्नुभयो? 279को बाई। हजुरले टुप्पैमा किन्नुभयो भन्छु म चाहिँ ल हजुरलाई। अब मैले यहाँ सेल भनिरहेको छु, हिजो हजुर हिजो अस्ति आउनु भएन हजुर, मैले यत्रो यहाँनिर चाहिँ के अरे 219 भन्नुभयो उहाँले भाइ, मैले यो बुलिस मारुबुजु बन्छ, ग्रिन ठुलो भोल्युम आउँछ भने त्यसको भोलिपल्ट यस्तो रिजेक्सन खान्छ भने बेचिदिने भनेको छु मैले है। तर के राम्रो कुरो चाहिँ के छ भने यो रेसिस्टेन्टभन्दा माथि गएर आज क्लोजिङ दिएको छ है, त्यही भएर चाहिँ अब बेच्न चाहिँ पाउनुहुन्छ जस्तो छ फाइदैमा, तर रिस्क छ है न्यु इन्ट्रीको लागि चाहिँ, भर्सक आफ्नो डिसिप्लिनभन्दा बाहिर जानु भएन। रेसिस्टेन्स पुग्छ र ठुलो भोल्युममा आउँछ भने ग्रिन क्यान्डल बन्छ भने अनि रिजेक्सन खान्छ भने चाहिँ बेच्दा हुन्छ है। अब यो ठाउँमा किनेर पनि भोल्युम माथि नै सस्टेन भएको छ नि त, त्यो पक्षबाट हेर्दाखेरि चाहिँ राम्रो छ है, होल्ड गर्दा हुन्छ हुनेले चाहिँ अहिले नै होल्ड गर्दा हुन्छ है।
तर यो ठाउँमा किन्न चाहिँ म चाहिँ रिकमेन्ड गर्दिनँ ल, न्यु बाईको लागि चाहिँ रिकमेन्ड गर्दिनँ। न्यु बाईको रिकमेन्ड चाहिँ यहाँ गर्ने हो क्या हजुरहरूलाई, मैले यो ठाउँमा गर्ने हो, यो ठाउँमा गर्ने हो है, यो ठाउँमा गर्ने हो। किनभने तपाईँ किन गर्छु त्यहाँ भने यहाँनिर एउटा राम्रो लिक्विडिटी लिएको छ, अर्डर ब्लक छ यहाँनिर है। यो अर्डर ब्लक भएको कारणले गर्दा अर्डर ब्लक यहाँ छ, यो अर्डर ब्लकमा सपोर्ट लिएर माथि जाने चान्स चाहिँ एकदम हाई हुन्छ है। त्यही भएर यो ठाउँमा लिन्छु। यहाँनिर एकोमोडेसन भएको छ ल, बिग प्लेयरले यहाँ एकोमोडेसन गराएको छ ल, यो ठाउँमा एकोमोडेसन गराएको छ है। एसएनसी कन्सेप्ट भन्छ, यहाँ एकोमोडेसन गराएको छ, यहाँको पनि एकोमोडेसन गराएको छ। यो ठाउँमा चाहिँ किता खोसेको भन्छ क्या, किता खोसेको छ यहाँनिर चाहिँ ल। यहाँ किता कसो खोस्यो भन्नुहुन्छ भने रिटेलरको किता खोस्यो, यहाँ खोसेर ट्रेन्ड लाइन ब्रेकआउट दियो, ब्रेकआउट दिएपछि मान्छेहरू आत्तियो, आत्तिसकेपछि ठुलो प्लेयरले किन्यो, त्यसपछि बढायो। कुरो यस्तो रह्यो है। ल मैले यति नै भने एसएचएलको बारेमा। IS भन्नुभएको छ, आइएसआई भन्नुभयो कि के भन्नुभयो, एलएसएल भन्नुभयो होला, एल र आइ त्यही छ, लक्ष्मी सनराइज भन्नुभयो होला। यो पनि किन्ने बेला चाहिँ होइन है, किन्ने बेला होइन। यो पनि हजुरले अब छ भने होल्डै गर्दा चाहिँ भयो, भोलिको मार्केट हेर्नु होला। तर यसले चाहिँ सेल साइड हिट गरिसकेको छ है, बाई साइड लिक्विडिटी भन्छ, हिट गरिसकेको छ है। हजुरले यसलाई चाहिँ बेच्दै बेटर हुन्छ, भोलि पनि यस्तै रिजेक्सन खान्छ भने। आज त राम्रो बेचेको छ है, आज भोलि पनि यस्तै रिजेक्सन खाएर चाहिँ बढ्दैन भने बेच्दा नै राम्रो हुन्छ। जिएचले मैले हेरिसकेको छु, एचडिएसपिसी हेरिसकेको छु है। एसएचइएल चाहिँ हेरेको छु, ल म एसएचइएल चाहिँ हेरिदिन्छु। एसएचइएल छ भने होल्ड गर्ने, अदरवाइज न्यु बाईको लागि चाहिँ वेट गर्ने ल। यहाँ पनि टार्गेट मिट भइसकेको छ, टार्गेट मिट हुनु अनि तपाईँको राम्रो ठुलो भोल्युम ग्रिन क्यान्डल आउनु रेसिस्टेन्टमा, त्यसपछि रेड बन्नु, त्यसपछि अप्पर साइडमा चाहिँ टेल विक बनेर चाहिँ सेलिङ आउनु भनेको चाहिँ ग्रिन क्यान्डलले बने पनि यो चाहिँ सेलिङ नै हो है। त्यसैले गर्दा हाई रिजेक्सन छ यसमा चाहिँ, त्यसैले गर्दा यस्तोमा चाहिँ भर्सक भोलि पनि यस्तै बन्छ भने बेचिदिए हुन्छ है। यो चाहिँ खेलाडी निस्केको हो भन्छ, अपरेटर निस्केको हो भन्छ है एसएमसीको कन्सेप्टमा चाहिँ। कुरा बुझ्नु पर्ने। एचबिसी कतिसम्म जाला भन्नुहुन्छ? एचबिसी होल्डरहरूले अब के भन्छु भने यदि बढ्छ नै भने बढेको खण्डमा है, बढेको खण्डमा 317लाई हेर्नु होला एउटा टार्गेट है, एउटा 317लाई हेर्नु होला, अर्को भनेको 336लाई हेर्नु होला र नेक्स्ट भनेको 376लाई हेर्दा हुन्छ है। अहिले तिनवटा मात्रै टार्गेट हेर्दा हुन्छ है, धेरै टार्गेट पनि नजाउँ। त्यसो नेक्स्ट भनेको 421, तर योमा यति धेरै माथि नपुग्ला हजुरको 300 यो जुन 75को आसपासमा छ यो आसपास नै हाम्रो अहिलेको लागि अल्टिमेट टार्गेटको रूपमा लिन सकिन्छ एचपिसीलाई। युपिसिएल भन्छ, युपिसिएल मैले हेरिसकेको छु है। एचडिएसपिसी पनि मैले भनिसकेँ। एचडिएसपिसी प्रभु श्री प्रभु हेरौँ है। ल प्रभु पनि हेर्नुहोस्, ल ब्याङ्क पनि हेर्नुहोस्, ब्याङ्क बढेन कसले भन्छ, छ भने होल्ड गर्नु होला। तर न्यु बाईको लागि चाहिँ एकदम हाइली चाहिँ स्ट्रिक्टली चाहिँ नछिर्नु होला ल। यसमा चाहिँ स्ट्रिक्टली मैले भने, स्ट्रिक्टली भने मैले प्रोहिबिटेड भने मैले नछिर्नु होला है न्यु बाईको लागि चाहिँ। डिसिप्लिनमा बस्नु पऱ्यो क्या, डिसिप्लिनमा बस्नु पऱ्यो, डिसिप्लिनमा बस्नु पऱ्यो। अब यो छ भने होल्ड गरेर बस्नु होला है, छ भने होल्ड गरेर बस्नु होला। अब यसको भनेको टार्गेटको कुरो गरिदिन्छु म। टार्गेट चाहिँ यो हो ल 241 है, 219 छ। अब 241सम्मको आसपासमा पुग्छ भने हजुरले बेच्दा हुन्छ। र नेक्स्ट टार्गेट अल्टिमेट भनेको 250 राख्दा हुन्छ ल। यसमा धेरै माथि नजानु होला ल, धेरै लोभ नगर्नु होला होल्डरले चाहिँ। तर इनकेस यही प्राइसमा चाहिँ यदि रिजेक्सन खान्छ, भोलि पनि सुटिङ स्टार बन्छ भने चाहिँ बेचिदिँदा राम्रो हुन्छ, किनभने ठुलो भोल्युम आइरहेको छ, माथि रिजेक्सन भइरहेछ, तल स्पिनिङ टप जस्तो बनिरहेछ है, इन्डिसिजन बनिरहेछ। भोलि पनि यसमा चाहिँ सुटिङ स्टार दिन्छ भने चाहिँ बेचेर निस्किँदा राम्रो, किनभने बढ्ने भन्दा घट्ने चान्स बढी हुन्छ यस्तो केसमा। 80-20 हुन्छ भनौँ न, 80% घट्ने चान्स हुन्छ, बढ्ने चान्स 20% हुन्छ। यदि माथि नै क्लोजिङ दिएर बसिरहेको छ भने चाहिँ हामीले होल्ड गरेर बस्न सकिन्छ है। मैले क्लियर भने होला जस्तो लाग्छ है, मैले के बुझाउन सकेँ होला हजुरहरूले भन्नु होला है, मैले बुझाउन सकेँ जस्तो लाग्छ। आरएसएमएल के हुन्छ भने चाहिँ आरएसएमएल राम्रो हुन्छ, आरएसएमएल त एकदम राम्रो हुन्छ नि, हजुरसँग छ भने होल्ड गर्नु होला है। अरू त के भन्ने, यस्तो राम्रो छ। जबसम्म भोल्युम आउँदैन राम्रो तबसम्म चाहिँ यो बढी नै राख्छ है। टर्नओभर जब बढ्दै जान्छ तब चाहिँ अलिकति रिस्क हुन्छ नयाँ आइपिओमा, नभए अदरवाइज ठिक हुन्छ है। Thank you सुप्रियाजी, रोज दिनुभएको छ गिफ्टको लागि। एचडिएचपिसीको टार्गेट मैले अघि नै बनाएको छु है हजुरहरूलाई। एचडिएचपिसीको टार्गेट हजुरसँग छ भने होल्ड गर्नु होला मैले भनेको छु है। एचडिएचपिसी छ भने होल्ड गर्नु होला, छैन भने चाहिँ नयाँ इन्ट्री चाहिँ नगर्नु होला। टार्गेट भनेको 273 है, 273, त्यसपछि अर्को भनेको 282 र अल्टिमेट तपाईँको 316 ल, त्योभन्दा माथि नजानु होला। त्यो नै अल्टिमेट टार्गेट हो है। अब त्यो त्यति नै पुग्न चाहिँ गाह्रै छ, तैपनि अहिलेलाई टार्गेट भनेको तपाईँको के हो, मिट हुन्छ भन्ने छैन नि त। टार्गेट भनेको त सेट गर्ने हो नि त। जब मार्केटले रियाक्ट गर्छ, घट्ला जस्तो हुन्छ, तब त हामीले त्यही अनुसारको चाहिँ रियाक्सन दिनु पऱ्यो नि त। टार्गेट त्यति हो भनेर चाहिँ चुप लगाएर बस्ने होइन नि त। अशोकजीले सर पेड ग्रुप छ हाम्रो भन्नुभएको छ, छ है। हाम्रो वाट्सएप ग्रुपको लिङ्क मैले राखेको छु, इनबक्स गर्नु होला है मलाई लाइभ सकेपछि। पेड ग्रुप छ हाम्रो, पेड ग्रुप छ। अब बुल आउनै बाँकी छ है, बुलमा चाहिँ अलिकति मिलेर कमाउनुपर्छ। जिएमएलआई भन्नुभएको छ, जिएमएलआईको के छ, जिएमएलआई बरु जिएमएलआई ठिक छ है। हजुरहरूले के छ कतिको हेर्नुभएको छ, धेरैवटा स्क्रिप्ट हेरेँ होला, जसमध्ये जिएमएलआई पनि वान अफ the, अघि मैले एउटा नि भनेको थिएँ, त्यसमध्ये एउटा जिएमएलआई पनि भेटियो है। यस्तै यस्तै स्क्रिप्टहरू चाहिँ कता कता साथीहरूले भन्नुहुन्छ, राम्रो छ है जिएमएलआई। कुन अर्थमा राम्रो छ भने एसएमसीको कन्सेप्ट अनुसार राम्रो छ है। यो ठाउँमा हाम्रो एकुमुलेसन भयो, अपरेटरले एकुमुलेसन गर्यो, बढायो, फेरि यो ठाउँमा एकुमुलेसन गरायो, फेरि बढायो, फेरि एकुमुलेसन जोनमा आउन आउन आँटेको छ। अब भनेको यो जोनमा भनेको हामीले किन्न सकिन्छ है। हामीले अब यसलाई चाहिँ एकदम क्लोज चाहिँ हेर्नु होला है, म पनि हेर्छु है जिएमएलआईलाई, ठिक छ है। जिएमएलआईमा हजुरको यो रेसिस्टेन्टमा खाएर यो यसमा चाहिँ तल झरेको देखिन्छ। अब कति पर्सेन्ट बढ्यो त भन्नुहुन्छ, अलिकति डिपली नै जाउँ न त है। अब अलिकति हामीले स्ट्रङली वाच गर्ने भइसकेपछि अलिकति मजाले हेर्नुपर्छ है। बढ्यो 10-11%, अब घटो कति भन्नुहुन्छ भने अस्तिको हाईबाट घटो जम्मा 8% भनेको 11%, अब 3% मात्रै बाँकी छ। अब हाम्रो फेरि हाम्रो यो जोनमा आइसकेको छ है। यो जोनमा आइसक्यो भने हामीले स्टप लस राखेर किन्न सकिन्छ ल। यसलाई चाहिँ जिएमएलआई राम्रो स्किम मध्ये अलिकति बाई पोजिसनमा भएको भनेको एउटा जिएमएलआई पनि देखेको छु मैले है, देखेँ। अब यसमा चाहिँ हजुरहरूले यो 1690 आसपासमा चाहिँ बाई पोजिसनमा बस्नु होला, 1690 देखि लिएर 1705 तिर। र फर्स्ट टार्गेट चाहिँ हजुरहरूले कतिमा राख्नुहुन्छ भने 1898, राम्रो छ क्या यसमा रिस्क रिवार्ड रेसियो 1898, लगभग 1900 भनौँ न है, 1898 यो चाहिँ लेभलमा 1890 देखि माथि। र त्यसपछि अर्को भनेको हाम्रो 1940को आसपासमा छ है। र हाम्रो अर्को भनेको 1988 अर्थात् 2000को रेन्जमा। यति खान पाए भइगयो नि है, धेरै खानु पर्दैन। यसमा चाहिँ रिस्क रिवार्ड राम्रो, रिवार्ड रेसियो राम्रो छ ल। यसमा चाहिँ यस्तो कम्पनीहरू चाहिँ हुनु पऱ्यो क्या। अब कहिले बढ्छ चाहिँ अब कसैले भन्नु सक्दैन, हेर्नुहोस् कसैले गफ दियो भने त्यो चाहिँ हार्यो भनेर बुझ्नुहोस् होइन, कसैले गफ दियो भने तपाईँलाई ठगेको हो त्यो चाहिँ, त्यस्तो कुरा नपत्याउनु होला। कसैले प्रेडिक्ट गर्न सक्दैन मार्केटलाई, तर के चाहिँ हो भने यसलाई चाहिँ हामीले कति भने यति 25% सम्मको चाहिँ हामीले यसलाई उ गर्न सकिन्छ है, पोजिसन लिन सकिन्छ। यो पोजिसनमा बस्यौँ भने हामीले रिस्क रिवार्ड रेसियो नि राम्रै पाइने चाहिँ मैले देखेँ ल। स्टप लस चाहिँ हजुरले फेरि के गर्नु पर्यो, 1680 देखि तल चाहिँ स्टप लस राख्नु पर्यो। रिस्क रिवार्ड रेसियो एकदम राम्रो छ जिएमएलआईको, वाच गर्नु होला ल। अलिकति तल आयो भने हजुरहरूले यसलाई। अब लगभग लगभग आइ नै सकेको छ है, 1759 छ, लगभग 1700 भनेपछि लगभग ठुलो ठुलो महँगो प्राइसमा लगभग 1759बाट 1700मा आउनलाई धेरै टाइम लाग्दैन है। 1700देखि 1705कोमा बाई जोनमा हजुरहरूले टिप्नु होला। र यसलाई चाहिँ हामीले फर्स्ट टार्गेट मैले भनिहालेँ 1890, सेकेन्ड टार्गेट 1950, थर्ड टार्गेट 1986 र अल्टिमेट टार्गेट 2000सम्मको राख्न सकिन्छ है। एकदम राम्रो लाग्यो मलाई पनि है। र धन्यवाद है। हाम्रो एकजना मित्रले जिएमएलको बारेमा भन्नुभएको छ। एउटै स्क्रिप्ट हेर्ने भन्दा पनि फरक किसिमको हेऱ्यो भने बाई सेटअप कुनमा राम्रो छ हामीले पनि पत्ता लगाउन सकिन्छ क्या। त्यसो हुँदाखेरि चाहिँ हामीलाई पनि अब वाच लिस्टमा राख्नलाई चाहिँ सजिलो हुन्छ है। त्यो भयो भने हामीलाई पनि वाच लिस्टमा चाहिँ अब कतिपय स्क्रिप्टहरू बाई सेटअपमा हुन्छ। अब अहिले धेरै जसो स्क्रिप्टहरू चाहिँ सेल जोनमा छ। अपी भन्नुभएको छ, एकचोटि हेरौँ न त है अपी। अब यो रेकर्डेड भिडियो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ छुट्यो भने। अपी बेच्नु होला है, अपी बेच्नु होला। अपी चाहिँ मैले रिकमेन्ड गरेँ हजुरलाई बेच्न भनेर। अब कतिमा किन्नु भएको थियो I don't know है, तर बेच्नु होला ल अपीलाई चाहिँ। मैले एनएचपिसी मेरो भिडियो हेर्नुहोस् न, एनएचपिसीको मैले अस्तिदेखि सेल टार्गेट हिट भइसक्यो मैले भनेकै छु त। हजुरले भन्नुभएको छ नि एनएचपिसी पिकमा किनिएछ के गर्ने होला भन्नुभएको छ। मैले त हजुरहरूलाई हेर्नु होला, भिडियो पनि हेर्नु होला, टार्गेट सेटअप दिँदा पनि मैले 290को दिएकै हो हजुरलाई। मैले एनएचपिसीको सेभै पनि गरेको छु एनएचपिसी है, म तपाईँलाई देखाइदिन्छु ल। एनएचपिसीको मैले ग्रुपमा पनि भनेकै हो मैले चाहिँ है। ल मैले टार्गेट ठ्याक्क सेटअप अनुसारै भएको छ है। यो हजुरको 200 सुरुमा कति भने यहाँनिर हाम्रो अपरेटरले तल किन्यो है, एक्सटर्नल लिक्विडिटी लियो, अनि स्टप लस चाहिँ 204देखि तल राखेर बाई चाहिँ 220मा गर्ने भनेर भनेको थियो है। अब यसको फर्स्ट टार्गेट 248 मिट भयो, सेकेन्ड टार्गेट 265 त्यो पनि मिट भयो, र त्यसपछि थर्ड टार्गेट 290 है, थर्ड टार्गेट 290 मिट भएर तल झराएको छ है यो। अब यो टार्गेट ठ्याक्कै मिट भएर तल झराएको छ। अब यसमा चाहिँ प्रफिट बुक गर्दा हुन्छ भनेर मैले भनेको थिएँ, हिजो अस्तिको भिडियोमा पनि भनेको छु, हिजोको लाइभमा पनि भनेको छु, अस्तिको दिनको लाइभमा पनि भनेको छु मैले है। यो टार्गेट पनि भनेको छु, यो पुग्न अघि नै भनेको छु, पुगिसकेपछि पनि भनेको छु है। अब के गर्ने, अब यसको विकल्प के हुन्छ त भन्नुहुन्छ भने अब खातामा आइसक्यो भने स्टप लस चाहिँ अब गरि नहाल्नु भन्छु, किनभने भोलिको मार्केट पनि हेर्नु पऱ्यो होइन। कहिलेकाहीँ के भइदिन्छ भने यो रेसिस्टेन्टमा चाहिँ धेरैले बेचेर आज सेलिङ राम्रो आएको हो, सेलिङ एकदम राम्रो आएछ है, आज सेलिङ राम्रो आएछ यसमा। ल आज यस्तो राम्रो सेलिङ गरिरहेछ प्लेयरले, तल किन्नु यहाँ किन्नु। अब प्लेयरले कति पर्सेन्ट नाफा खायो भन्नुहुन्छ भने प्लेयरले सबभन्दा बढी नाफा खान्छ। ल 37-38% नाफा खायो है। अब उनीहरूको अब अर्बौँको हुन्छ, उसले राम्रो नाफा खाएको छ उसले। अब उसले जति त हामीले पनि कसैले पनि खान सक्दैन होइन, उसले राम्रो नाफा खाएको छ। अब हजुरको के छ भने यो भोलिको मार्केट हेर्नु पऱ्यो। भोलि यदि ग्रिन भएर अलिकति यो फेरि यो पोइन्टमा माथि जान्छ भने बेच्दै पनि हुन्छ ल, छ भने यो रेसिस्टेन्टमा बेच्दा नि भयो। अदरवाइज भोलिको मार्केट यसरी चाहिँ गएर ग्रिन भएर जान्छ भने फेरि होल्ड गर्नु पऱ्यो है। तर एउटा क्यान्डल यस्तो रिजन खाइसकेपछि लगभग 90% केसमा चाहिँ यो तलै जान्छ है। तलै यस्तो भएर आयो भने चाहिँ अनि रेड बन्यो भने चाहिँ अब के हुन्छ त, रिस्की हुन्छ है, रिस्की हुन्छ। अब यहाँ ग्याप अप ओपनिङ हुँदै गएको छ। अब यस्तो भइसकेपछि यो ग्याप फिलअप गर्न आउँछ भन्छ है, फेयर भ्यालु ग्याप भन्छ एसएमसीको कन्सेप्टमा, त्यो पनि अब हेर्नु पऱ्यो, त्यो पनि छ यहाँ है, फेयर भ्यालु ग्यापको कन्सेप्टबाट पनि छ। त्यसो हुँदाखेरि अब यदि खातामा नै आएको छैन भने त तपाईँले अब होल्ड गर्नुको विकल्पै हुँदैन। त्यसो हुँदाखेरि तल आएको खण्डमा, तल भनेको यो टिपी वानको छेउमा ल यो आसपासमा चाहिँ हजुरले थोरै थोरै एभरेजिङ गर्दा हुन्छ ल। अझै तपाईँको भोल्युम चाहिँ बढ्दै गयो, तल जाँदा नै बढ्दै गयो भने चाहिँ तपाईँले फेरि एभरेजिङ पनि गर्नु भएन, भोल्युम चाहिँ ड्राई हुँदै जानु पऱ्यो क्या, ड्राई हुँदै जानु पऱ्यो गर्दाखेरि। अनि त्यस्तो कन्डिसनमा मात्रै हजुरले एभरेज गर्नु होला। मैले एभरेजिङ गर्ने ट्रिक पनि दिएँ है हजुरहरूलाई। अपी भन्नुभयो, एचडिएफसी भन्नुभयो, एनएचपिसी भन्नुभयो, एनएचपिसी 290मा अर्को किन्दा स्किप अर्को भएको रहेछ भन्नुभएको छ। झुकेर किन्नुभएको हो त्यसो भए। जेबिबिएल के छ भन्नुहोस्। जेबिबिएल मैले अघि पनि भनेको छु है, म धेरै टाइम दिँदिनँ ल। जेबिबिएलमा जेबिएल छ भने होल्ड, अदरवाइज बाईको लागि चाहिँ वेट गर्ने ल। अपी भनिसकेँ, केबिएल भनिसकेँ, छ भने सेल गर्नु होला केबिएल। एचडिएसपिसी पनि मैले अघि भनिसकेको छु, जेबिबिएल भनिसकेको छु, जेबिबिएल भनिसकेँ, एचडिएफसी भनिसकेँ, अनि त्यसपछि एचडिएफसी अपी पनि मैले भनिसकेको छु। केपिसिएल ल, केपिसिएल चाहिँ हेरेको छैन आज। केपिसिएलमा बाइकको लागि वेट गर्नु होला, बाइकको लागि वेट गर्नुहोस्। एकुमुलेसन योजना भएको छ, एकुमुलेसन योजना भएको छ है, योजना भएको छ, एकुमुलेसन योजनामा एकुमुलेसन गरिरहेको छ। नेक्स्ट एकुमुलेसन योजना भएको छ। अब फेरि एकुमुलेसन जोनमा आयो भने हामीले रिस्क लिन सकिन्छ है, रिस्क लिन सकिन्छ। अर्डर ब्लकको रूपमा चाहिँ हामीले यसलाई लिन सकिन्छ है, यसलाई चाहिँ हामीले अर्डर ब्लकको रूपमा लिन सकियो। यसलाई लियौँ भने हामीले यसलाई अर्डर ब्लकको रूपमा लिन सकियो भने है, यसलाई अर्डर ब्लकको रूपमा लिन सकियो भने यही नै हाम्रो सपोर्ट, स्ट्रङ सपोर्टको रूपमा हेर्न सकिन्छ है। 515 तिरको आसपासमा हामीले बाइजोनको लागि हेर्न सकिन्छ केबिएललाई। टार्गेट भनेको फर्स्ट टार्गेट 615 भइहाल्यो, सेकेन्ड टार्गेट 633 भइहाल्यो, थर्ड टार्गेट भनेको हाम्रो 662। अहिले हामी यति नै हेर्छौँ है टार्गेट ल, अहिले यति मात्रै टार्गेट हेर्छौँ। अब कुनै छ त स्किपहरू? अपी एनजिपिएल हो, एनजिपिएल पनि हेरिसक्यो, NHPC, JBBL, KBL, NHPC, KBL, UPCL मैले हेरिसकेको छु ल सुप्रियाजी, त्यो पनि एकचोटि म हेरिदिन्छु। टार्गेट सोधिहाल्नु हो। टार्गेट भनेको एउटा भनेको हजुरको 545, सरी 445 है, 445, 445। त्यसपछि अर्को भनेको हजुरको नेक्स्ट टार्गेट भनेको हजुरले यो माथिल्लो जोनमा हजुरको 445 भने मैले है, 445। त्यसपछि 450मा पनि अलिकति चाहिँ रेसिस्टेन्स छ पुरानो। त्यसपछि अर्को टार्गेट हामीले 520को हेर्न सक्छौँ है, 445, 520 र अल्टिमेट हामीले 581सम्म हेर्न सकिन्छ ल युपिसिएलमा बढेर गएको खण्डमा है। त्यो पनि हरेक रेसिस्टेन्स चाहिँ सेलिङ अपर्च्युनिटी हुनसक्छ है, यो कुरो बिर्सिन भएन, बढ्यो भनेर मक्ख परेर बस्न भएन है। हरेक रेसिस्टेन्समा ठुलो भोल्युम आएर रिजेक्सन खान्छ भने सेलिङ अपर्च्युनिटीको रूपमा लिनु होला। यो चाहिँ एकदम हाम्रो मन्त्रको रूपमा चाहिँ लिनु होला है, सेयर मन्त्रको रूपमा लिनु होला। एलइसी भन्नु चाहिँ एलइसी एकचोटि हेरिदिइहालौँ ल, एकदम छिटो हेरिदिइहालौँ ल। अब हामी अलिक छिटो नै गरौँ होला किनभने टाइम धेरै भइसकिसक्यो। एलइसी बाईको लागि चाहिँ छैन, सेलको लागि चाहिँ छ है ल। रेसिस्टेन्स पुगिसकेको छ, रेड क्यान्डल भएर ठुलो भोल्युम आएर पनि रिजेक्सन खाइसकेको छ। सेलिङ हेर्नु होला है, फलो गर्नु होला मित्रहरू, अलिकति डबल ट्याप ट्याप पनि गरिदिनु होला। त्यसै गरी हाम्रो वाट्सएप च्यानलमा जोइन हुन चाहनुहुन्छ, ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने फ्री ग्रुप रहेको छ, प्रिमियम पनि रहेको छ। फ्री ग्रुपमा रहनुको लागि चाहिँ ग्रुपको लिङ्क मैले बायोमा राखेको छु, हजुरहरू त्यहाँबाट जोइन हुन सक्नुहुन्छ। र यो रेकर्डिङ हाम्रो भिडियो पनि वाट्सएप र युट्युब दुवैमा रहन्छ है। युट्युब चाहिँ इन्भेस्ट अलवेज टाइप गर्नुभयो भने यही लोगोमा भेट्न सक्नुहुन्छ, हजुरहरूले सब्सक्राइब गरिदिन सक्नुहुन्छ, भिडियो त्यहीँ आउँछ है हजुरहरूको। सोलु कति पुग्ला भन्नुहुन्छ, सोलु नयाँ आइपी हो, सोलुको भनेको जबसम्म सप्लाई आउँदैन तबसम्म हामीले टार्गेटको कुरा गर्दैनौँ है। भोलि प्रभुमा खेल्दा कस्तो होला भन्नुभएको छ, किन्नलाई चाहिँ नगर्नु होला, छ भने होल्ड गर्नु होला, नयाँ भाइ नगर्नु होला है। प्रभु एकदम क्लियर छ है। एचडिएफसी फेरि भनिदिनु न भन्नुभएको छ, मैले एचडिएफसी बुझ्नु भएन र हजुरले कि अलिक छिटो भयो? मैले दुई तिनचोटि भनिसकेँ एचडिएफसी छ भने होल्ड गर्नु होला है। अब छ भने होल्ड गर्नु होला, नयाँ बाइको लागि चाहिँ वेट गर्नु होला। 272 मैले टार्गेट भने एउटा टार्गेट, अर्को भनेको 281, अर्को भनेको 315 है। यति तिनवटा टार्गेट लिनु होला। टार्गेट भने छ भने होल्ड गर्नु भने र नयाँ बाइकको लागि वेट गर्नु भने है। जिएलएच भन्नुभएको छ, एकचोटि जिएलएच हेरौँ। जिएलएचमा आज भोल्युम पनि राम्रो आएको छ, सर्किट पनि टाइममै हानेको छ है, सर्किट पनि राम्रो हानेको छ। छ भने होल्ड गर्नु होला है। न्यु बाईको लागि चाहिँ अब गाह्रो गाह्रै छ, न्यु बाईलाई चाहिँ वेट गर्नु होला ल। छ भने होल्ड गर्ने, भोलि सर्किट हान्यो अथवा भोलि बढ्यो भने माथिल्लो टार्गेट भनेको 335 हुन आउँछ। अहिले 21 छ, 321 छ, 335तिर सप्लाई आयो भने बेच्दा पनि हुन्छ ल, प्रफिट बुक गर्दै जाँदा हुन्छ। माथिल्लो जोन भनेको 369 छ। अब हरेक रेसिस्टेन्स चाहिँ हाम्रो प्रफिट बुक गर्ने अपर्च्युनिटी हुनसक्छ है। एचडिएल भन्नु ल, एचडिएल आज हेरेको छैन ल, एचडिएल हेरौँ के छ त एचडिएलमा। एचडिएलमा अलिकति वेट गर्नु होला, राम्रो एकोमोडेसन भएको छ। एचडिएलमा राम्रो एकोमोडेसन भएर बढ्या हो, अब थोरै वेट गर्नुपर्ने देखियो। एचडिएलमा राम्रो छ है एचडिएल। एचडिएल अलिकति वेट गर्ने हो भने बाइङको लागि राम्रो हुनसक्छ है। एचडिएल राम्रो छ ल। जिएलएचको सेल टार्गेट मैले भनिसकेको छु। न्यु इन्ट्रीलाई एसएचएल बेस्ट हुन्छ कि हुर्जा कि वेट गर्दा राम्रो हुन्छ भन्नुभएको छ। एसएचएल त मैले भनिहालेँ, वेट गर्नु भनिहालेँ। हुर्जा पनि सायदै वेटै गर्दा हुन्छ होला। हो ठिक छ, यो पनि वेटै गर्ने हो, दुइटै वेट गर्ने हो ल। क्लियर आउट। जिएलएच भन्नु चाहिँ मैले भने भर्खरै भने। त्यसपछि न्यु इन्ट्रीलाई भन्नुभएको छ, जिएलएच भन्नुभएको छ, न्यु इन्ट्रीलाई जिएलएच, एसएमएचएल भन्नुभयो। एसएमएचएल ठिकै छ है, मैले अघि भर्खरै पनि हेरेको, यो लाइभभन्दा अगाडि पनि हेरेको थिएँ। एसएमएचएल ठिक छ ल। यसलाई चाहिँ विथ स्टप लस हामीले चाहिँ बाई इन्ट्रीको लागि चाहिँ थोरै तल्लो रिजनमा आयो भने अझ बेस्ट हुन्छ, बेस्ट बाई हुन्छ 470तिर होइन। अब अलिअलि किन्दै जाँदा पनि हुन्छ ल। एसएमएचएल ठिक छ, एकुमुलेसन तल्लो जोनमा भएको छ, अब अलिकति तल्लो जोनमा किन्न पायो अझ राम्रो हुन्छ, ठिकै छ है। एनएचपिसी प्रफिट बुक भनिहालेको छु मैले है, 90s kids उहाँले सोध्नु भएको रहेछ। GLH NHPC GLH GLH HDFC BHL 600 plus भन्नुभएको छ, अघि मैले भनिहालेँ, अब भन्न पाइयो होइन, ठिक छ। सोलुको भर्खरै त आएको हो है, सोलुको बारेमा मैले केही भनिनँ ल। केबिएल आज बेचे सर, एकदम ठिक गर्नुभयो प्रिन्सजीले, आज बेच्नुभयो, भोलि बढे पनि हजुरले चाहिँ दुःख नमान्नु होला, डिसिप्लिनमा बस्ने हो नि त। तपाईँले बेचेपछि चाहिँ घट्नै पर्छ भन्ने नै हुँदैन नि त होइन, किनेपछि बढ्नै पर्छ भन्ने पनि हुँदैन नि त। अलिक टुप्पैमा नै किन्ने के अरे बेच्ने र फेदैमा किन्ने भन्ने पनि हुँदैन, अलिकति बढ्न थालेपछि बल्ल हामीले लिने हो नि त, बाई पोजिसन लिने हो। घट्न थाल्ला जस्तो भएपछि बल्ल सेल गर्ने हो नि त, ठिक छ। होटल फरेस्टिन लिमिटेडको कति पुग्ला हुन्छ? होटल फरेस्टिनको यस्तो हो, मैले अघि भनिहालेँ तपाईँहरूलाई, सप्लाई वेट गर्ने हो तपाईँहरूले, सप्लाई नै आउँदैन, 10 किता 20 किता कारोबार भइरहेको छ, अब हामीले केही भन्न सकिँदैन। जम्मा 33-34 लाख किता छ यसको पब्लिक सेयर, जसमा चाहिँ अब प्रमोटर र प्रमोटरको पनि यसैमा छ होइन, जम्मा त्यति होला। अब जबसम्म चाहिँ यसमा ठुल्ठुलो कारोबार भएर चाहिँ टर्नओभर के अरे सप्लाई आउँदैन तबसम्म चाहिँ हामीले केही भन्न सक्दैनौँ है। सप्लाई र डिमान्डमा भर पर्छ, ब्रोकरको होल्डिङमा भर पर्छ, त्यस्तो कुरा भनेको। भोलि कुन किन्दा हुन्छ भन्नुभएको छ। मैले अघि प्रिभियस लाइभमा चाहिँ भर्खरै पनि लाइभमा चाहिँ अगाडि मैले भनेको छु, कुनै कुनै स्क्रिप्टहरू अलिक राम्रो पोजिसनमा छ, बाई पोजिसनलाई भनेको छु मैले, त्यही लाइभलाई हेरेर हजुरले चाहिँ डिसिसन लिँदा हुन्छ है। मैले अघि 3-4वटा कम्पनी मैले भेटेँ होला सायद है। अलिकति राम्रो बाई पोजिसनमा भएको है। दोर्ती मैले सुरुमै हेरेको है दिपक महतोजी, हजुरले लाइभलाई हेर्नु होला युट्युबमा अथवा चाहिँ वाट्सएप ग्रुपमा। वाट्सएप ग्रुपमा जोइन हुनुको लागि चाहिँ बायोमा लिङ्क छ, त्यहाँबाट इन्टर हुनु होला, फ्री अफ कस्टमा छ। डिस्कसन ग्रुपमा चाहिँ है केही क्वेसनहरू छ भने हजुरले वाट्सएप ग्रुपमा पनि क्वेसन गर्न सक्नुहुन्छ। नोबडीजीले एसएसएचएल भन्नुभएको छ, एसएसएचएल हामीले हेरिसकेका छौँ, छ भने होल्ड गर्ने, रेसिस्टेन्टमा लगभग पुगिसकेका छ है। रेजिस्टेन्ट खायो भने अब प्रफिट बुकतिर लाग्दा नि भयो। न्यू बाईको लागि चाहिँ वेट गर्नु होला। प्रभु पनि त्यही नै हो। सोलु भन्नुभएको छ। सिन्धु, एकचोटि सिन्धु चाहिँ हेरौँ। सिन्धु मैले बरु राम्रै देखिरहेको छु है। सिन्धु मसँग त छैन है। टेक्निकल एस्पेक्टबाट हेर्दाखेरि सिन्धु ठिकै छ ल, सिन्धु ठिकै छ। अलिकति वेट गर्नुभयो भने अलिकति राम्रो हुन्छ यो चाहिँ बाइङको लागि चाहिँ है। 720तिर अथवा चाहिँ यो 715देखि 20को जोनमा स्टप लस चाहिँ हामीले यो तल्लो जोनमा 690देखि तल राखेर चाहिँ गरियो भने यसमा राम्रो हुन्छ है। सिन्धु पनि अलिक राम्रै छ अहिलेलाई, एकुमुलेसन हुँदै बढ्दै एकुमुलेसन हुँदै बढ्दै छ क्या यसको है। जुन खेलाडीले उठाए पनि, एबिसी जो खेलाडीले उठाए पनि एकुमुलेसन भएर बढेको देखिन्छ यहाँनिर है। यो जोनमा फेरि तल घट्यो, अब फेरि एकुमुलेसन भएर फेरि बढेको थियो, अब फेरि एकुमुलेसन जोनमा आयो भने हामीले उठायो भने स्टप लस राखेर उठाइयो भने यसमा चाहिँ घट्ने भन्दा पनि बढ्ने प्रोबेबिलिटी बढी छ, रिस्क रिवार्ड रेसियो चाहिँ बढी पाउन सकिन्छ है सिन्धुमा। एलइसी मैले हेरिसकेको छु। गीता गिरीजीले एचबिसी भन्नुहुन्छ, मैले हेरिसकेको छु ल। अब हेरिसकेको स्किपलाई हामी नगरौँ ल। एकेजेसिएल भन्नुहुन्छ, एकेजेसिएल हेर्नै पर्दैन है। न्यु बाईको लागि चाहिँ वेट गर्ने हो, छ भने होल्ड गर्नु होला। एचडिएल हेरिसकेको छ। उपकार सोध्नुभयो, युपिसिएल ए के अरे युएलबिएसएल होइन त, उपकार भनेको युएलबिएसएल कन्सोलिडेट भइसकेको छ है। तपाईँले युएलबिएसएललाई चाहिँ वाच आउट गर्न सक्नुहुन्छ ल। बाइजोन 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 भन्दै हुनुहुन्थ्यो, अब अलिकति बाइजोनमा आएको भनेको युपिसिएल पनि युएलबिएसएल पनि हो, तर कतिखेर भने 3300 छ। यो चाहिँ अब हाई ठुलो उसको प्राइसको महँगो कम्पनी भएको कारणले गर्दा हजुरले यसमा चाहिँ नातिकन हजुरले तल्लो रेन्जमै समाउनु होला। अब अहिले 3300 छ। अब यसको चाहिँ बेस्ट बाई भनेको नजिकै भनेको पनि अब कति हुन्छ त हजुरको भन्दा 3000को आसपासमा हुन आउँछ है। हजुरले त 3050तिरको आसपासमा समात्नुभयो भने यसमा चाहिँ लस हुने भन्दा पनि प्रफिट हुने चाहिँ 90% चान्स हुन्छ है। अहिले 3300 छ, लगभग लगभग एउटा जोनमा आइसकेको छ है। वाच आउट गर्नु होला यसलाई। एचएचएल भन्नुभएको छ, एचएचएललाई होल्ड गर्नु होला छ भने किन्नलाई चाहिँ वेट गर्नु होला। जिएचएल मैले भनिसकेको छु, बिएचएल भनिसकेको छु, माबेल भन्नुभएको छ, माबेल मैले हेरेको छैन ल आज। लगभग हामीले सयौँ स्किप हेरिसकेका छौँ है। आज माबेल पनि किन्नलाई वेट गर्नु होला है। अब अलिक फास्ट हेरिदिन्छु ल। एचडिएल हेरिसकेको छु, जिएचएल हेरिसकेको छु, एमइएन हेरेको छैन ल। एमइएन पनि किन्नलाई वेट गर्नु होला, न्यु बाईको लागि चाहिँ वेट गर्नु होला। छ भने होल्ड चाहिँ गर्दा हुन्छ। अलिकति यो पनि घट्दो क्रममा छ है, घट्दो क्रममा छ, अलिकति अब तलै झरिसकेको छ। अब स्टप लसै गर्नुहोस् चाहिँ म भन्दिनँ है। एनएमबी भन्नुभएको छ, एनएमबी एकचोटि हेरौँ। एनएमबी ब्याङ्क यो पनि यस्तो राम्रो बढाएर छ, बढेर चाहिँ घटिरहेछ। छ भने सेल गर्दा हुन्छ है एनएमबीलाई, एनएमबीलाई सेल गर्दा हुन्छ। एसएमजिसी भन्नुभयो त, एसएमजिसी त उनै छैन त, कम्पनी छैन त। एसजिएससी भन्नुभयो होला, एसजिएससी भन्नुभयो होला। एसजिएससी 400देखि 405मा बाई गर्नु होला है। टार्गेट 440 हो फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 474 हो, अनि हाम्रो माथिल्लो टार्गेट भनेको 500को ल एसजिएससीमा। स्टप लस चाहिँ 365 भन्दा तल है, बुझ्नुभयो नि। यो हेरिरहेको स्किप हो, मलाई हेर्नै पर्दैन क्या, यो हेर्ने बित्तिकै थाहा हुन्छ मलाई है।
पिपिएल भन्छ, पिपिएल मैले हेरिसकेको छु। युएलएससीको सेलिङको लागि हेरिदिनु भन्नुभएको छ। युएलएससी पनि राम्रो एकुमुलेसन भएर बढेको देखिन्छ है। अब एकुमुलेसन हुँदै बढ्दै एकुमुलेसन हुँदै भइरहेछ। अब छ भने होल्ड गर्दा हुन्छ। टार्गेट त यसको त 600को टार्गेट राख्नुहोस् न, अहिलेलाई टार्गेट 600को राख्नुहोस्। त्यसपछि नेक्स्ट टार्गेट भनेको हजुरले 638सम्मको राख्नुहुन्छ र अल्टिमेट चाहिँ हाम्रो 690को राख्नुहुन्छ। अब राख्न सक्नुहुन्छ, तर अहिले तत्काललाई चाहिँ 600 र 638 40लाई हेर्नु होला। यो दुइटामा चाहिँ अलिकति सप्लाई जोनहरू हुनसक्छ। छ भने होल्ड गर्दा हुन्छ। आरएचजिसिएल होल्ड कि सेल भन्नुहुन्छ, छ भने त होल्ड गर्दा हुन्छ। आरएचजिसिएललाई होल्ड गर्दा हुन्छ, न्यु बाईलाई चाहिँ वेट गर्ने हो। छ भने होल्ड गर्नुहोस् आरएचजिसिएल। एमकेएचसी अब नयाँ नयाँ स्क्रिप्टहरू अलिकति नहेरेको स्क्रिप्ट मात्रै हेर्छु है। छ भने होल्ड गर्नु होला है। एमकेएचसी पनि एकुमुलेसन भएर बढेको देखिन्छ। टार्गेटले यसलाई 780, अर्को भनेको 412 र 480सम्म लिन सकिन्छ ल। यसलाई चाहिँ अल्टिमेटली यसलाई चाहिँ 500कोसम्म चाहिँ लिन सकिन्छ एमकेएचसीलाई। तर अहिले हाललाई चाहिँ हामीले चाहिँ धेरै माथिको नहेरौँ है। 410 र हामीले 480सम्म लिन सकियो। आरएचजिसिएल होल्ड गर्नु होला। साइन भन्नुभएको छ, आज नहेरेको साइन हो एउटा। अब ल सकिँदै सकिँदै गयो होला। साइन पनि छ भने होल्ड गर्नु होला, न्यु बाईको लागि वेट गर्नु होला। एसजिसिएल मैले हेरिसकेको थिएँ, तर पनि तपाईँले सोध्नुभयो, मैले एक झलक हेरेको थिएँ। छ भने यसलाई चाहिँ बेच्दा पनि हुन्छ है। तर भोल्युम खासै आएको छैन आज है, तल्लो रिजनमा पनि बढाएको छ, होल्ड गर्दा हुन्छ। भोलिको मार्केट हेर्नु होला, तर एउटा रेसिस्टेन्स लेभल पुगिसकेको छ है एचएससिएल। न्यु बाईको लागि चाहिँ वेट गर्नु होला एसजेसिएल। एमकेएचसी भनिहालेँ, केकेएचसी भइसक्यो, एसएचएल भइसक्यो, साइन पनि भइसक्यो। सान्जेन भन्ने हाइड्रो हेरेको छैन ल, सान्जेन हेरिदिउँ। एसजेसिएल सान्जेन हाइड्रो पनि त्यही नै हो है। छ भने होल्ड गर्दा भयो, भोलिको मार्केट हेर्नु होला, होइन भने न्यु बाईको लागि वेट गर्नु होला है। पाल्पा सिमेन्टको कतिसम्म जान्छ होला? नयाँ कम्पनी हो, सप्लाई र डिमान्डमा भर पर्छ है त्यो कुरो चाहिँ, कति जान्छ भन्ने कुरो। आरएफएल छ भने चाहिँ होल्ड गर्दा हुन्छ, अब किन्नलाई चाहिँ वेट गर्नु होला। बन्तीपुर हेरिसकेको छ। जेबिएलबी भन्नुभएको छ अर्को, जेबिएलबीहरू जेबिएलबी पनि छ भने चाहिँ होल्ड गर्दा हुन्छ, न्यु बाईको लागि चाहिँ वेट गर्नु होला। अपी हेरिसकेको छ, एसएचएल हेरिसकेको छ, बिएचपिएल नै हेरे जस्तो लाग्छ, तै पनि एकचोटि हेर्नु। बराई किन्नलाई वेट गर्नु होला बराई पनि। अपी भइसकेको छ, बिएचपिएल भइसक्यो, आरएफपिएल भइसक्यो, अपी भइसक्यो, अपी ढेल हेरिदिनु न। बैसठीले सबै बेच्यो, एक्जिट गरिदिने कि के होल्ड भन्नुभएको छ। हो, बैसठीले बेचेको छ। अब हजुरको अब के गर्नुहुन्छ भन्ने कुरो हो, कतिमा किन्नु भएको थियो भएको छ भन्ने कुरो हो है। आज राम्रो बेचेको छ है, आज अपरेटरले नै बेचिदिएको छ। तर अब अपरेटरले बेच्यो, बैसठीले बेच्यो भने चाहिँ भोलि नै आत्तिएर चाहिँ ननिस्किनु होला, भोलिको मार्केट हेर्नु होला। कहिलेकाहीँ फेरि आज बेचेर तर्साइदिन्छ, फेरि भोलि तल झारेर फेरि उसैले किनिदिन्छ क्या, अपरेटरको केही भर हुँदैन। त्यही भएर अपरेटरले बेच्ने बित्तिकै अब बेचेर निस्किने भन्दा नि आफ्नो रेन्ज हेर्नु होला, रेन्ज हेर्नु होला। तल्लो रेन्ज भनेको यो तलको रेन्ज भनेको 670 है, 660 यो रेन्जमा पायो भने किन्दा हुन्छ है। डिएचएल 660तिर बाई भन्नुभएको छ, ठिकै छ तपाईँको ल, ठिकै छ 660, तपाईँले त आत्तिनु पर्दैन है, एकदम बेस्ट बाई छ तपाईँको ल।
अहिलेलाई चाहिँ त्यतिसम्म भयो भने नडराउनु होला, होल्डै गर्नु होला। सिएफसिएल भन्नुभएको छ, सिएफसिएल छ भने होल्ड गर्नु होला। न्युवाईलाई चाहिँ अलिकति वेट गर्नु होला है। लगभग मैले सकेँ होला है आज, मैले लगभग सयौँ स्क्रिप्टहरू हामीले हेऱ्यौँ है, धेरै स्क्रिप्टहरू हेऱ्यौँ। धेरै जसो कम्पनीहरू चाहिँ मैले यति स्क्रिप्ट हेर्दा ओभरअलमा समराइज गर्नु पर्दाखेरि चाहिँ लगभग 80 to 90% कम्पनीहरू सेल टार्गेट हिट भइसकेको छ। अब 10% भनौँ न, 10 to 15% कम्पनीहरू चाहिँ कतिपय बाइजोनमा पनि छ है इन्डिभिजुअल स्क्रिप्टहरू। त्यसो हुँदाखेरि अब हामीले चाहिँ स्क्रिप्ट हेर्ने हो। स्क्रिप्टमा चाहिँ बाइजोन जुनमा राम्रो छ, जुनमा चाहिँ रिस्क रिवार्ड रेसियो चाहिँ राम्रो छ त्यो हेर्ने हो। रिस्क रिवार्ड रेसियो राम्रो भएको बाइजोनमा भएको कम्पनीलाई हेर्नु होला। अब बढ्न बाँकी रहेको कम्पनीहरू हेर्नु होला। त्यस्तोमा चाहिँ मार्केट घटे पनि धेरै घट्दैन है त्यस्तो कम्पनीहरू चाहिँ। त्यसो हुँदाखेरि धेरै बढेको कम्पनी चाहिँ धेरै घट्छ है, जति धेरै बढ्यो त्यति धेरै घट्ने हो। आउने त सबै जमिनमै हो नि त है। त्यसो हुँदाखेरि अलिकति स्क्रिप्टलाई ख्याल गर्नु होला। र यति भन्दै मैले आजको लाइभलाई चाहिँ अब यहीँ गर्न चाहन्छु। र हाम्रो वाट्सएप ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने हाम्रो बायोमा वाट्सएपको लिङ्क रहेको छ, वाट्सएपको लिङ्कमा क्लिक गरेर हजुरहरू फ्री डिस्कसन ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ। र कुनै हजुरहरूलाई डाउट लाग्यो, कुनै स्क्रिप्टको बारेमा चाहिँ बुझ्न मन लागेमा चाहिँ हजुरहरूले त्यहाँ चाहिँ कमेन्टमा कमेन्ट गरिदिनु होला। अथवा चाहिँ युट्युब च्यानलमा पनि हाम्रो यो रेकर्डिङ क्लास, यो रेकर्डिङ हाम्रो सेसन चाहिँ राख्छौँ र युट्युब च्यानलमा पनि गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। र कुनै छुटेको हजुरहरूको स्क्रिप्ट छ भने पनि सबै स्क्रिप्ट लगभग आइसकेको छ, हजुरहरूले त्यो रेकर्डेड भिडियो पनि हेर्न सक्नुहुन्छ है। आइदर वाट्सएपमा गएर अथवा चाहिँ हजुरको युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। र आइदिनु भयो, यति धेरै हामीले कुरा गऱ्यौँ है, धेरैवटा स्क्रिप्टको बारेमा छलफल गरियो, धेरैवटा स्क्रिप्टको चाहिँ बाइजोनहरू पनि पत्ता लगाइयो है। हजुरहरूले पनि हेर्नुभयो होला, सँगै साथमा रहियो। त्यति सँगै साथमा रहनुभएकोमा धन्यवाद हजुर सबैजनालाई। र फेरि हामी भोलि पनि उपस्थित हुनेछौँ। ल गुड नाइट है त सबैजनालाई।